सुन बादल भो सुन सूर्य भई, सुरद्वार खुल्यो सुनको नभमा, सुनको भव भो सुनको जलले, सुन तार बजाउँछ कलकलले। म तमाल तिमी कुसुमाकर हौ, म सितार तिमी रविशङ्कर हौ। श्रुतिरञ्जन गीतमा भित्र तिमी, म समुद्र तिमी वडवानल हौ। आमा मलाई भोक लाग्यो, म आइसक्रिम खाउँ, पर्दैन खानु, गएर जा दुध भात खा, होइन अथवा के हो। अनि उनले के भन्छन् भन्दाखेरि हामीले सानैदेखि बच्चाहरूलाई यसरी हुर्काउँछौँ कि उसलाई जो आफ्नो स्वनिर्णय हो, आफूलाई जे लागेको हुन्छ नि मनमा, मलाई खान मन लाग्यो, मलाई खेल्न मन लाग्यो, त्यसलाई ऊ शङ्का गर्ने बनाइदिन्छौँ क्या। निर्मला पन्तमा जुन त्यो विभत्स घटना घट्यो त्यसमा एकदम मान्छे तातिए अनि बिर्सिए, अनि केही छैन, अनि केही छैन, होइन। त्यही भएर तत्काल प्रतिक्रिया दिँदा चाहिँ तपाईँको त्यो ऊर्जा स्खलन हुन्छ, स्खलित भयो जस्तो लाग्छ। चपला बलाहरू एक सुरमा, गुण केशरीको फुलली शिरमा, हिरण्य सखिली कनवरी परी, अमरावती कान्तिपुरी नगरी। सुरुमा त अब गणेश र सरस्वतीको वन्दनाबाटै गरौँ होला सुरु, होइन?
हजुर,
वन्दे वन्दारु मन्दारं इन्दुभूषणनन्दनम् अमन्दानन्दसन्दोहं बन्धुरं सिन्धुराननम् अपूर्वः कोऽपि कोशोऽयं विद्यते तव भारती। व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चया।
यो चाहिँ गणेश वन्दना।
यो चाहिँ गणेश र सरस्वतीको वन्दना। यसमा चाहिँ हामीले गणेशको वन्दना गरेका छौँ र साहित्यकारको रूपमा भन्दाखेरि यसमा कस्तो मिठो यमक अलङ्कारको प्रयोग भएको छ। जस्तै अङ्ग्रेजीमा त्यसलाई हामी इन्टरनल राइमिङ भन्छौँ, कन्सोनेन्स, एसोनेन्स, होइन, राइम्सहरू भन्छौँ। त्यस्तै गरी यो पूर्वीय साहित्यमा चाहिँ अलङ्कारका पनि विभिन्न भेदहरू छन्। अनि यसमा चाहिँ जस्तै एउटै ध्वनि, स्वर या व्यञ्जन वर्ण बारम्बार पुनरुक्त भयो भने त्यसले एउटा मिठो एउटा झङ्कार पैदा गर्छ, त्यसलाई चाहिँ यमक अलङ्कार भन्छ कि। जस्तै वन्दे वन्दारु मन्दारम इन्दुभूषण नन्दनम अमन्दानन्द सन्दोहम, त्यहाँ एउटा विशेष प्रकारको पुनरुक्त यो ध्वनि छ कि, र यो चाहिँ गणेशको वन्दना हो। र अर्को दोस्रो पाद यो चाहिँ सरस्वतीको वन्दना हो। मलाई एकदमै मनपर्छ, किन भन्दाखेरि के भनिएको छ भन्दाखेरि अब गणेशको त भइहाल्यो होइन, अमन्दानन्द सन्दोहम, जो आनन्दको पनि अतिरेकमा के यस्तो व्यक्ति होइन, त्यो आनन्दको पनि एकदमै अतिरेक हुँदा पनि एकदम सौम्य भएर रहन सक्ने त्यस्ता गणेशको हामीले अभ्यर्थना गरेर प्रार्थना गरेर सुरु गऱ्यौँ। यो कुरा पनि मलाई एकदम राम्रो लाग्छ। जस्तै एकदमै केही राम्रो भयो भने एकदमै त्यो फुर्किने होइन, अब एकदमै असंयमित हुने हाम्रो बानी हुन्छ। तर अब गणेशजीको स्वरूप कस्तो छ अरे भन्दाखेरि आनन्द पनि अमन्द, त्यो मन्द छैन, एकदमै प्रवेगवान छ, तर त्यस्तो आनन्दमा पनि अमन्दानन्द सन्दोहम होइन, त्यो आनन्दले स्थित भएर रहनु भएको छ। त्यस्तो गणेशजीले चाहिँ हाम्रो सबै कार्य राम्रोसँग हुन, निर्विघ्न हुन आशीर्वाद दिनुहोस्। किन भन्दाखेरि व्यक्तिले गर्ने प्रयत्न भनेको हामीले सबैले प्रयत्न गर्छौँ, तर यो ब्रह्माण्डमा एकदमै भौतिक विज्ञानको दृष्टिकोणले हेर्दाखेरि पनि अनेक शक्तिहरू छन्। एउटा गुरुत्वाकर्षण त हामी भन्छौँ नै होइन, त्यसबाहेक पनि अनेक किसिमका शक्तिहरू छन् जसको नियन्त्रणमा कति देखिने कति नदेखिने त्यस्ता शक्तिहरूले हाम्रो जीवनलाई चाहिँ एउटा गति प्रदान गरिरहेका हुन्छन् र सीमितता प्रदान गरिरहेका हुन्छन्। त्यही भएर यो कुनै धर्म विशेषको यो देवतालाई आह्वान गर्ने भन्दा पनि त्यो शक्तिलाई कि म यति चाहन्छु, मलाई निर्बाध रूपमा जान देऊ, मैले भनेको कुरा सम्प्रेषित हुन देऊ भन्ने हिसाबले निरपेक्ष रूपमा मलाई यो मनपर्छ श्लोक।
गणेश र सरस्वती वन्दनाबाट स्टार्ट गर्नुभयो होइन, सुरुवात राम्रो हुनुपर्छ या त्यसको चाहिँ नि एक्जिक्युसन राम्रो हुनुपर्छ? यो चाहिँ अलिकति एकदम दार्शनिक कुरा भयो र मलाई लाग्छ यो प्रश्न तपाईँको लागि उपयुक्त पनि हो, किनभनेदेखि तपाईँ अलिकति दर्शनबाट प्रभावित पनि हुनुहुन्छ। वास्तवमा सुरुवात गतिलो हुनुपर्छ कि त्यसको एक्जिक्युसन गतिलो हुनुपर्छ होला जीवनमा हरेक कामको लागि?
जस्तै कुनै पनि चिजमा होइन, आभ्यन्तर र बाह्य दुईटा चिज हुन्छ। एउटा परिस्थिति हुन्छ, एउटा बाहिरको जुन परिस्थिति हुन्छ परस्थिति, र अर्को हुन्छ मनस्थिति। त्यो जुन पनि क्षण आइरहेछ, जसरी पनि घटनाक्रम अगाडि बढिरहेछ, त्यसलाई हामी कुन मनस्थितिका साथ हेर्छौँ होइन। अब परिस्थिति हाम्रो हातमा हुँदैन। जस्तै कहिले तपाईँले प्रकृतिको रीत अनुसार पनि आफ्नो एउटा कुनै पनि एउटा तरुले, कुनै पनि एउटा रुखले आफ्नो सम्पूर्ण कर्तव्य वहन गर्दा गर्दै पनि हेमन्त ऋतु आएपछि सबै पात झर्नै पर्छ होइन, त्यो सुक्खा उजाड हुनै पर्छ। त्यही भएर परिस्थितिमा चाहिँ हामीले आफ्नो कर्म सतत गरिराख्दाखेरि पनि सधैँ फुल लाग्दैन। तर मनस्थिति कस्तो हुनुपर्छ भन्ने कुरा हो। अब कार्यलाई कसरी सुरु गर्ने, शुभ हुनुपर्छ कि बिचमा हुनुपर्छ, सदैव आफ्नो मनभित्र चाहिँ आत्मबल हुनुपर्छ, एउटा एकदमै त्यो पोजिटिभ एटिट्युड, जस्तै त्यो एकदमै त्यो आफूले हेर्ने मनस्थिति चाहिँ शुभ हुनुपर्छ, मङ्गल हुनुपर्छ। र हाम्रो हातमा कुराहरू छैनन्, कहिले सफल भइन्छ कहिले असफल भइन्छ। तपाईँ र मैले अहिले प्रयत्न बावजुद केही प्राविधिक यहाँनिर गडबडी आउलान् होइन, तर त्यसको बावजुद हृदयमा एउटा हार्दिकता हुनुपर्छ, एउटा हार्दिकता अनि मङ्गल विचार। सफल हुँदा अघि मैले भने नि गणेशजीको एकदमै प्रवेग आनन्दको सफलताको उत्कर्ष हुँदाखेरि पनि अब गाह्रो छ कुरा होइन, तर उत्कर्षमा कुनै दुःखको पिँधमा पुग्दा पनि, सफलताको उत्कर्षमा पुग्दा पनि मनमा चाहिँ एउटा मङ्गल भाव हुनुपर्छ कि मङ्गल भाव, करुण भाव हुनुपर्छ। त्यति त्योभन्दा बाहेक मनुष्यले गर्न सक्दैन अरू कुराहरू। त्यही भएर म चाहिँ अलि यथार्थवादी भएर हेर्दाखेरि अब चिज संसार गतिवान छ, संसार जसरी चल्छ चल्छ, जसरी चलिरहेछ त्यही क्षणमा चाहिँ एकदमै मङ्गल कामना गरेर जिउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सफलता भन्ने अहिले चाहिँ एकदमै सोसल मिडियाहरूमा अनि त्यसपछि हाम्रो आफ्नै सोचाइमा पनि अत्यन्त त्यो के भन्छ अरे हाबी भएर बसेको एउटा शब्द हो। हामी कसरी सफल हुने, हामीले भौतिक रूपमा कसरी सफल हुने, आत्मिक रूपमा कसरी सफल हुने भन्ने कुरामा हामी यति धेरै रुमल्लिएका छौँ। वास्तवमै सफलता भनेको के हो? अहिले सफलताको कुरा उठाउनु भएको भएर मैले यो प्रतिप्रश्न मात्रै गर्न खोजेको हुँ। सफल हुनुको अर्थ चाहिँ वास्तवमा के हो?
अब यी कुराहरू भनेका चाहिँ यी चाहिँ सापेक्ष कुराहरू भए होइन। अब निरपेक्ष सफलता भनेको केही छैन, रिलेटिभ ट्रुथ भन्छौँ नि हामीले। र सफल हुनु अब हरेक मान्छेको दृष्टिकोण हुन्छ होइन। अब हामीले के भन्छौँ भने उत्तरोत्तर प्रगति गर्दै जानु होइन, माथि माथि हुँदै जानु, हिमालको चुचुरोसम्मै पुग्नु, उत्तरोत्तर भने त माथि माथि चढ्दै जानु भने हो होइन। अब हामी कतिलाई लाग्छ अब त्यो त्यसरी सायद माथि माथि चढ्दै जानु, एउटा उपलब्धि पछाडि अर्को उपलब्धि हासिल गर्दै जानु, त्यसलाई सफलता भन्ने पनि हाम्रो जमात छ होइन। मलाई अब व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्छ सफलताप्रति मान्छे उदासीन रहनुपर्छ। उदासीन भन्ने यो शब्द कुन अर्थमा मैले प्रयोग गरेँ भने निष्क्रिय रहनुपर्छ, इन्डिफरेन्ट भन्छ नि। अब जिन्दगी के छ भन्दाखेरि जिन्दगी गतिशील छ। जस्तै हामी सफलताको पर्यायवाची शब्द छ अर्को प्रगति भन्छौँ। जिन्दगीमा प्र भनेको अलिकति ठुलो होइन, विशेष खालको गति हुनुपर्छ। जिन्दगीमा तपाईँ गतिशील हुनुहुन्छ, तपाईँले सफलता पनि पाउनुभयो, असफल हुनुभयो, कहिले तपाईँको पडकास्ट एकदमै चल्यो, मतलब 10 करोड मान्छेले हेरे रे, कहिले 2जना मान्छेले हेरे रे, त्यो तपाईँको हातमा छैन। फल जुन छ नि होइन, यो फल हातमा छैन। तर तपाईँको हातमा के छ भन्दाखेरि कर्म गर्ने आनन्द, कर्म गर्दाखेरि आनन्दित हुने कुरा आफ्नो हातमा छ।
त्यही भएर जिन्दगीमा ठुलो कुरा भनेको चाहिँ गतिशील हुनु हो जस्तो लाग्छ मलाई। म चाहिँ यो सफलता असफलता भन्ने कुराप्रति सकेसम्म उदासीन रहने प्रयत्न गर्छु कि यो मान्छेले 10जना मान्छेले आएर ताली बजाएर अथवा 10जना मान्छेले गाली गलोज गरेर जुन भिडले अनुमोदन गरेको केही पनि छ होइन, त्यो आत्यन्तिक निजी होइन कि त्यो भित्रबाट प्रस्फुटित भएको आनन्द होइन, त्यो चाहिँ बाहिरबाट त्यो अहङ्कारको तुष्टि हो कि। अब त्यो अहङ्कारको तुष्टि पनि गर्नुपर्छ। हेर्नुहोस्, अहङ्कारको तुष्टिले एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि जस्तै म सानै हुँदाखेरि म हुर्किने क्रममा मलाई कस्तो लाग्थ्यो भने म पनि कोही हुँ, मलाई पनि देखाउनु छ दुनियाँलाई, म पनि कोही हुँ भने जस्तै त्यो आफू कोही नहुँदाखेरि नै त्यो घाउ बिजिरहेको हुन्छ नि, मलाई पनि मान्छेले सुनिदिउन्, हेरिदिउन्, ताली बजाउन् भन्ने लाग्थ्यो मलाई पनि। अनि तर अब यो सफलताले दिन्छ चाहिँ के भन्दाखेरि सफलताले तपाईँलाई विनयशीलता दिन्छ। अब यो अलिअलि सफलता देखेपछि के लाग्दो रहेछ, के लाग्छ भन्दाखेरि यो त केही होइन रहेछ नि त, यसले तपाईँलाई आत्यन्तिक रूपमा तपाईँको व्यक्तित्व परिवर्तन हुँदैन भने पछाडि सफलता चाहिँ के को लागि भन्दाखेरि विनयशील हुनको लागि, यो केही होइन भनेर बुझ्नको लागि चाहिँ जरुरी हो। तर त्योभन्दा बढी तपाईँले उपार्जन गरेर म यो थुपार्छु, ऊ थुपार्छु, यो उपाधि, त्यो विभूति, यो ऊ भन्ने कुरामा चाहिँ यो चाहिँ जिन्दगीको सही सदुपयोग होइन। जिन्दगीमा त आनन्द खोज्नुपर्छ, सफलता किन खोज्ने?
तपाईँले मेहनत गर्नुभयो, तपाईँसँग एउटा चाहिँ नि भनौँ न त्यो खालको विनयशीलता अघि भन्नुभएको जस्तो तपाईँको स्वरमा मृदुभाषी जुन त्यो नेचर छ, त्यही नै कारणले गर्दाखेरि नै होला नि त म आज तपाईँसँग कन्भर्सेसन गरौँ, कुरा गरौँ भनेर मलाई लागिरहेको छ। भनेदेखि यो त कन्ट्रोडिक्सन भयो नि। सफलता भनेको चाहिँ तपाईँ चाहिँ एकदम त्यसलाई चाहिँ नि परोक्ष हुनुपर्छ, निरपेक्ष हुनुपर्छ भनेर परिभाषित गर्दै हुनुहुन्छ। तर तपाईँ आफै वास्तवमै भन्दाखेरि सफलताको परिभाषा हो, तपाईँ आफैले सोसल मिडियाहरूमा बोल्नुभएका, तपाईँले प्रस्तुत गर्नुभएका वचनहरूले, बाणीहरूले गर्दा प्रभावित भएर म आज तपाईँसँग भूषिताजी प्लिज मलाई एउटा कन्भर्सेसन दिनुहोस् न भनेर म रिक्वेस्ट गर्दैछु भनेदेखि त्यसको अर्थ त वास्तवमै तपाईँ सफल भएरै भएको हो नि, होइन र?
अब यसमा दुईटा कुरा छ। एउटा दार्शनिक पक्षमा भन्दाखेरि फ्रान्सेली अस्तित्ववादी चिन्तकहरूले, the French एक्जिस्टेन्सियलिस्ट जसलाई भन्छौँ हामी, उनीहरूले एउटा एकदमै रोचक एउटा प्रश्न के राखे भन्दाखेरि यदि एउटा निर्जन वनमा कुनै रुख ढल्छ र त्यो रुख ढलेको साउन्ड आवाज पनि कसैले सुन्दैन र त्यो रुख ढलेको पनि कसैले देखेन भने, when there is no observer, देख्ने द्रष्टा दर्शक भएन भने के त्यो रुख ढल्यो भन्ने प्रश्न गरेका छन् होइन। किन भन्दाखेरि कसका लागि ढल्यो? कि हामीले केही कुरा देख्यौँ भने मात्रै त्यसको प्रभाव पर्छ, हामीलाई त्यस्तो लाग्छ होइन। यो ठुलो दार्शनिक प्रश्न हो र यो क्वान्टम फिजिक्समा आइसक्दाखेरि पनि जस्तै तपाईँले परमाणुगत तहमा गएर हेर्दाखेरि फगत अब्जर्भरले चाहिँ गर्दाखेरि त्यो क्वान्टम क्वार्कहरूको सब एटमिक पार्टिकलको होइन स्पेस कहाँ छ, ऊ कुन ठाउँमा बसिरहेछ भन्ने कुरा तपाईँको अब्जर्भरले हेर्दाखेरि फरक पर्छ होइन। तपाईँले हेर्नु भएको छैन भने त्यो एक ठाउँमा हुन्छ, तपाईँले हेर्नाले मात्रै पनि त्यो अर्को ठाउँमा जान सक्छ भने पछाडि द्रष्टाले त्यति फरक पार्छ भन्ने हामीले सोध्छौँ होइन। अब यो हो, तर त्यो एक्जिस्टेन्सियलिस्टहरूको प्रश्नमा म फिर्ता किन जान चाहन्छु भन्दाखेरि यो पृथ्वीमा थुप्रै निर्जन वनहरू छन्। जस्तै यहाँ हर्क साम्पाङ हुनुहुन्छ, उहाँले रुख रोप्नुहुन्छ होइन, तर मानिलिउँ चारकोसे झाडीमा म जाँदै थिएँ, एउटा रुख ढल्यो बाटोमा, सडकमा गिर्यो, त्यो ढल्दाखेरि बसमा हामी 60 जना थियौँ, हामी सबैले देख्यौँ, हामीलाई लाग्छ यो रुख लड्यो। तर कुनै अनकन्टार वनमा एउटा रुख लड्यो र कसैले आवाज पनि सुनेन, कसैले हेर्दा देख्दा पनि देखेन भने के त्यो रुख लडेन त? त्यो रुख लड्छ। र यो तपाईँले ब्रह्माण्डमा हेर्दाखेरि पनि जस्तै हामीले देख्ने दृष्टिगोचर जो छ नि, हामीले आँखाले देखिरहेको संसार, अब यो भौतिक शास्त्रीहरूले के भन्छन् भन्दाखेरि 10% जुन नोन वर्ल्ड छ होइन, अरू त डार्क म्याटर छ। यो ब्रह्माण्डमा पनि हामीले नबुझेको नदेखेको कुरा 90% छ र एउटा चाहिँ कस्तो छ भन्दाखेरि अज्ञात छ। पहिला न्युटनको पालामा चाहिँ हामीहरूलाई के लाग्थ्यो, न्युटन कार्टेजियन एज भन्छ, रेने डेकार्ट र न्युटन आइसके पछाडि, आइजाक न्युटन आए पछाडि के भयो भन्दाखेरि एउटा ठुलो अभ्युदय भयो भौतिकशास्त्रमा। उनीहरूले चाहिँ न्युटनले चाहिँ पाइथागोरसको थियोरम, अब त्यो चाहिँ पाइथागोरसको थियोरम पाइथागोरसले बनाए कि हाम्रा भास्कराचार्यले बनाए अथवा पूर्वीय ऋषिहरूले बनायो भन्ने विवाद आफ्नै ठाउँमा छँदैछ। हालाकि त्यो पाइथागोरस थियरम प्रयोग गरेर यहाँ पृथ्वीमा बसेर चन्द्रमाको दूरी हामीले नाप्न सक्यौँ। यस्ता यस्ता असाध्य सूत्रहरू निकालिसके पछाडि न्युटनलाई के लाग्यो भन्दाखेरि हामीसँग त सूत्रको मात्रै कमी रहेछ, हामीसँग कुनै पनि प्रमेय एउटा थियोरी भयो भने होइन, इक्वेसन भयो भने हामीले त जे पनि कुरा पत्ता लगाउन सक्ने रहेछौँ पृथ्वीको भनेर एउटा नयाँ हौसला आयो कि मानव चिन्तन पद्धतिमा। अनि त्यसले चाहिँ एउटा न्युटोनियन कार्टेसियन एजको सुरुवात गर्यो। अनि त्यसले के भन्यो भन्दाखेरि सबै थोक जान्न सकिन्छ, हामीले नजानेको मात्रै हौँ। So there are only two things in the world, known and unknown भनेर हामीले सोच्यौँ होइन। जब बिस्तारै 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 विज्ञान नै त्यो हाइजनबर्गको समयमा आइपुगिसक्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि तिन चिज मात्रै छैन दुनियाँमा, दुई चिज मात्रै छैन, तिनवटा चिज छन्। एउटा नोन, अर्को unknown, and the third entity is unknowable. ज्ञात, अज्ञात र अज्ञेय, जसलाई जान्न सकिँदैन होइन। अब यो सारा सत्ता अब हामीले आँखाले देखिरहेको छैनौँ। अब जस्तै यहाँ बिजुलीको विद्युतको तरङ्ग पनि मैले देखिरहेको छैन होला, करेन्ट पनि मैले आँखाले देखिरहेको छैन, तर यो सबै करेन्टका माध्यमबाट, तरङ्गको माध्यमबाट हामीले यसरी कुरा गरिरहेछौँ। यहाँ यति धेरै पदार्थहरू छन्, पदार्थको तहमा पनि हामीले नदेख्ने कुराले गर्दाखेरि जिन्दगी चलिरहेछ। त्यही भएर मेरो चाहिँ पूर्वाग्रह छैन, देखिनुपर्छ, देखिएको चिजले जिन्दगीलाई निर्धारण गर्छ भन्ने कुराको मेरो पूर्वाग्रह छैन। र त्यसैलाई अलि विहङ्गम रूपमा त्यो हेर्दाखेरि, अब त्यसैलाई इन्टरप्रेट गर्दाखेरि चाहिँ होइन, एक्स्ट्रापोलेट भन्छ नि अङ्ग्रेजीमा, त्यही कुरालाई ठुलो ठाउँमा विस्तारित गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो तपाईँहरूले मलाई हेर्न चाहनुभयो, सुन्न चाहनुभयो होइन, यो भनेको दृष्टिभ्रम हो जस्तो लाग्छ मलाई। कुन अर्थमा दृष्टिभ्रम हो भन्दाखेरि जस्तै यो ब्रह्म होलोग्राफिक युनिभर्सको हामीले जुन, बाई the way म एकदमै त्यो दुरूह कुरातिर गइरहेको छु, any time you want to moderate me and then ask me counter question, I definitely appreciate it.
No, I'm enjoying it. I'm enjoying it. मसँग विमतिहरू छन्, तर म अहिले त्यो विमति यहाँ राखेर चाहिँ नि यसलाई पोल्युट गर्न चाहन्न। Please continue.
So अब हामीले हेर्दाखेरि चाहिँ होलोग्राफिक युनिभर्सको हामी कन्सेप्टमा आइसक्यौँ। जस्तै तपाईँले सपनामा निदाइराख्दाखेरि होइन, हामीले रियालिटी भन्छौँ नि, जेलाई यथार्थ भन्छौँ। रियालिटी भन्ने शब्द चाहिँ एउटा त्यसको व्युत्पत्ति चाहिँ यो ग्रिक शब्दबाट भएको रेज भन्ने छ जस्तो लाग्छ मलाई प्रारूप। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि जे कुरा ट्यान्जेबल छ, जे कुरा हातले समात्न सकिन्छ त्यसलाई हामीले रियालिटी भनेर भन्यौँ होइन। अब तर यो रियालिटीको धारणा नै भ्रामक छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि हामी सपनामा सुतिरहेछौँ होइन, तपाईँले सपनामा के देख्नु भन्दा तपाईँ गाडी कुदाइराख्नु भएको छ भन्ने देख्नुभयो, गाडीमा तपाईँको स्टेरिङमा तपाईँको हात छ होइन, तपाईँ गाडी कुदाइराख्नु भएको छ, तपाईँलाई भ्रान्ति हुन्छ मनमा कि मेरो हातले कुदाइरहेछ, तर तपाईँको हातमा त केही पनि छैन। हामीले यथार्थलाई जे चिजले हातले समात्न सक्छ त्यसलाई यथार्थ भन्यौँ होइन। दिनको 8 घन्टा हामी चेत अवस्थामा हुन्छौँ, यसरी कुरा गर्छौँ, 8 घन्टा हामी निदाउँछौँ। यस्तो अवस्थामा पुग्छौँ कि जहाँ हाम्रो यथार्थ भन्ने कुरा नै इट्स के भने डिस्टोर्टेड होइन। हामीले हातैले नसमाई गरिरहेको कुरालाई यथार्थ भनेर त्यसको सबै हाम्रो शरीरमा त्यसको सबै संवेदना भइरहेको हुन्छ, हातले समाति नै रहेछ, म लडी नै रहेछु भन्ने फिल हुन्छ। त्यही भएर यो दुईटा कुरा जहिले पनि ट्रुथ भनेको चाहिँ यो सत्य भन्ने कुरा चाहिँ के हुन्छ भने परस्पर विरोधी जो वस्तुहरू छन्, बाइनेरीहरू छन् अथवा त्यसको स्केल्सहरू छन् होइन, ग्रे सेड्सहरू छन्, त्यो सबै थोक मिलेर बन्छ। अब मान्छेहरूले मलाई सुन्न खोजिराख्नु भएको छ, त्यही भएर मलाई अपनाउनु भयो, यो सोच्नु एउटा कुरा हो। तर म चाहिँ कसरी हेर्छु भन्दाखेरि यो पृथ्वीले, यो धराले, यो ब्रह्माण्डले नै भनौँ, सदैव एउटा आनन्दको खोजी गरिरहेको हुन्छ, एउटा ध्वनिको, एउटा लयको होइन, एउटा छन्दको। जहाँ खोला पनि एकदमै सुसेली हालेर बग्यो भने त्यहाँनिर चराहरू पनि आउँछन् होइन। तपाईँले कोइलीले गीत गाउनुभयो भने तल बसेर बाख्रा पनि सुन्छ। सारा चराचर जगतले चाहिँ आनन्दको, लयको अभिसरण गरिरहेको हुन्छ। कोही नहुँदाखेरि पनि एकान्त वनमा पनि त्यो नदीको आवाजले कति कीट पतङ्गलाई शान्ति दिइरहेको हुन्छ। त्यही भएर यो म कोही विशेष होइन कि म नभएको मेरो सट्टामा अरू कसैले पनि यो आनन्दको, छन्दको, लयको साधना गरेको भए त्यहाँ आएर सुन्थे। म व्यक्ति विशेष खासै कोही खास होइन, तर हामी हरेक मान्छेभित्र आनन्दलाई खोज्ने अभिप्रेरणा छ। त्यसको केही हदसम्म सानो एउटा मूर्त स्वरूप मान्छेले मलाई देखेकाले सुनेका हुन्। म आफू माध्यम हुँ, म व्यक्ति, म खासै कोही ठुलो मान्छे भएर मलाई कसैले सुनेको पनि होइन। मैले पनि त्यही आनन्दको अभिसरण गरिरहेको छु, सबैले त्यही आनन्दको अभिसरण गरिरहेछन् र त्यो आनन्द चाहिँ अज्ञेय छ।
तपाईँले त न आफूले गरेको कामको चाहिँ नि, न आफूले गरेको परिश्रमको मेहनतको त्यो प्रतिफल लिन खोज्नुभयो, न तपाईँले त्यसको चाहिँ नि क्रेडिट लिन खोज्नुभयो, न तपाईँले चाहिँ नि म त्यसको कारक हुँ भनेर सोच्नुभयो भनेदेखि संसारमा कसले गरिदिने त? होइन? सबैजनाले निष्क्रिय भएर म चाहिँ एउटा कारक होइन, म चाहिँ एउटा चाहिँ नि खालि माध्यम मात्रै हुँ भनेर भनिदियो भनेदेखि अब त्यसको चाहिँ नि वास्तवमा त्यसको इन्सपिरेसन कहाँबाट आउने त, प्रेरणा कहाँबाट आउने त? कसैले राम्रो काम गरेको छ भने त्यसको प्रेरणा कहाँबाट लिने त हामीले?
जस्तै यसमा दुईटा कुरा छ कि यो कुरा चाहिँ धेरै ठाउँमा जस्तै स्टोइक ग्रिक फिलोसोफरहरूले पनि यसको छलफल गरेका छन् र यो चाहिँ गीतामा पनि धेरै यसको छलफल गरिएको छ होइन। दुईटा बिन्दुहरू हुन्छन् कि कर्म गर्ने के हो प्रेरणा भन्दाखेरि एउटा कर्म हुन्छ, अर्को त्यसको फल हुन्छ होइन। अब तपाईँले जुन यो सफलता भन्नुभयो, म चाहिँ त्यसको एक्चुली अहिले विपरीत छु। पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि मलाई एकदमै फलको अपेक्षा थियो, मान्छेहरूले मलाई केही गरून् अथवा मैले गरेको कुराको चाहिँ भ्यालिडेसन हुनपर्छ जस्तो मलाई लाग्थ्यो होइन। पहिला पहिला मैले त्यस्तै त्यस्तै काम पनि गर्थेँ। अब पहिला म ब्याङ्कमा काम गरेँ, केमा काम गरेँ, पत्रिकामा काम गरेँ, केमा काम गरेँ। अब अहिले आएर मलाई कस्तो लाग्छ भने म निष्क्रिय पटक्कै पनि छैन। अन the contrary मलाई चाहिँ अहिले कस्तो छ भने मलाई काम गर्न मजा आउँछ कि यसको फलको मलाई केही अपेक्षा पनि छैन होइन। केही अपेक्षा छैन भन्नु चाहिँ अहङ्कार हुन्छ। म मनुष्य हुँ, मेरा मनुष्यजन्य अब सुसुप्त केही छन् ममा पनि छन्, तर मैले दार्शनिक रूपमा आफूले सचेत रूपमा सोच्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मलाई कसैले नसुनिदिए पनि यो जुन म कर्म गरिरहेको छु अहिले, पढ्ने, संस्कृत पढ्ने अथवा काव्य पढ्ने, बिहान उठेर गर्ने, यो कसैले नसुनिदिए पनि यसको कुनै फल नमिले पनि म यो गरिरहेको छु, म यो सतत गर्छु। कुनै पनि काम गर्नको होइन दुईटा खालको प्रेरणा हुन्छ। एउटा त तपाईँले त्यो कामै गर्न मजा लागेर कसैले राम्रो भन्नुहोस् नभन्नुहोस् त्यो भए पनि त्यसको बावजुद पनि तपाईँ त्यो कर्म गर्नुहुन्छ। र अर्को चाहिँ कस्तो हुन्छ भने फलको अपेक्षा गरेर ए मैले यति काम गरेँ भने मलाई यो मिल्छ होला, तसर्थ म यो काम गर्छु भन्ने हुन्छ होइन। अब मैले भनेको चाहिँ निष्क्रिय हुने चाहिँ होइन, एक्चुली हुँदै नै होइन। पहिला चाहिँ सम्भवतः म यसरी मलाई पनि लाग्थ्यो होइन, मैले गरेको कामको प्रतिफल हुनुपर्छ र त्यसको चाहिँ प्रतिफल चाहिँ मैले गरेका व्यक्तिहरूले पनि त्यसलाई त्यसको अनुमोदन गरिदिनुपर्छ जस्तो मलाई लाग्थ्यो पहिला होइन। आजकल चाहिँ म बिस्तारै जीवनले यस्तो लय लिँदै गयो, अब भगवान्कै अनुकम्पा होला अथवा खै को छ त्यसको अनुकम्पा हो होइन। मेरो जिन्दगी यस्तो भयो कि कसैले त्यसको अनुमोदन गरे तापनि नगरे तापनि म जो नित्य कर्म गर्छु त्यो कसैले भने पनि नभने पनि त्यो म गर्छु, किनभने मैले आफ्नै त्यो कर्म गर्नाले मलाई आनन्द आउँछ कि त्यसको कुनै त्यो फलले मैले एउटा कविता गाएँ त्यस पछाडि मान्छेले
तर I'm so sorry to cut you off. I'm so sorry to cut you off. तपाईँलाई अनुमोदन चाहिँ नि पहिला अर्काले गर्दाखेरि आनन्द आउँथ्यो, तर आज त आफैले अनुमोदन गरिरहनु भएको छ नि त। त्यो पात्र मात्रै त फरक भयो त। अनुमोदन त अनुमोदनै गरिरहनु भएको छ त। तपाईँ आफूले अनुमोदन गर्नु, भूषिता वशिष्ठले अनुमोदन गर्नु र अर्को क ख गले अनुमोदन गर्नुमा पात्र मात्रै फरक भयो। आखिर अनुमोदन त अनुमोदन नै गरिरहेको छ त। तपाईँ आफूलाई आनन्द आइरहेको छ, मलाई कसैले केही राम्रो भने पनि केही छैन, म निरपेक्ष छु, म नराम्रो भने पनि केही छैन, म निरपेक्ष छु, त्यो गर्दाखेरि नै मलाई यो काम गर्दा आनन्द आउँछ भनेर तपाईँ आफूले आफूलाई जुन एउटा दिइरहनु भएको छ त्यो चाहिँ नि पोजिटिभिटी, त्यो पनि त एउटा खालको चाहिँ नि अनुमोदन होइन र?
त्यो अनुमोदन हो, एकदमै हो। यो अनुमोदन मलाई थाहा छैन यो शब्दको व्युत्पत्ति ठ्याक्कै केबाट छ, तर यो मुद धातु भन्ने जुन धातु छ अब त्योसँगबाट आएको हो भने यदि त्यसको अर्थ हुन्छ प्रफुल्लता, आनन्द हुन्छ होइन। तपाईँले भनेको सबै कुरा सही हो। यसलाई चाहिँ गीतामा एउटा शब्द छ श्रोतापन्न भन्छ होइन। जस्तै बिस्तारै कछुवाले सबै आफ्ना इन्द्रियहरू बिस्तारै खिच्दै खिच्दै भित्र ल्याएर आफैमा स्थित भएको भनेर कृष्ण भगवान्ले त्यसको एउटा बिम्ब पनि दिनुभएको छ। तपाईँले भनेको कुरा सही हो। अनुमोदन होइन, त्यसको अनुबोधन, कुनै कुराको के कुरा गरेर के आनन्द आउँछ भन्ने कुरा या त तपाईँलाई अरूले दिन सक्छ या त तपाईँले आफैले लिन सक्नुहुन्छ। जस्तै तपाईँलाई डायरिया भयो भने मलाई डायरिया भएको छ भनेर अरू मान्छेले थाहा पाउँदैन, तपाईँलाई मात्रै थाहा हुन्छ। मलाई टाउको दुखिरहेछ भन्ने तपाईँलाई मात्रै थाहा हुन्छ। त्यसै गरी तपाईँलाई के कुराले आनन्द दिन्छ भन्ने कुरा नि त्यो कुरा पनि आफैलाई मात्रै थाहा हुन्छ। त्यही भएर त हामीले ब्रह्मास्मि भन्यौँ, म ब्रह्म हुँ, म देवता हुँ। हाम्रो हिन्दू धर्ममा चाहिँ अब म हिन्दू भनेर कोही हिन्दू धर्मको प्रचारक हुने हिसाबले यसको सापेक्ष अनुयायीका हिसाबले यो धर्म पढ्नुपर्छ भनेर मैले त्यसरी भनेको होइन कि मैले थुप्रै दर्शनहरू पढेँ। ती दर्शनहरू पढ्दाखेरि मलाई यो हाम्रो उपनिषदको जुन उदात्तता छ नि त्यसले एकदमै आनन्द आएर एउटा निरपेक्ष, म कुनै पनि कुलमा जन्मिएकी भए, कुनै पनि देशमा जन्मिएकी भयो भने पनि मलाई उपनिषदै पढेर आनन्द आउँथ्यो जस्तो लाग्छ कि म खास नेपालमा जन्मिएर हिन्दू भएर ब्राह्मण भएर मैले यो भने होइन। उपनिषदमा चाहिँ जस्तो खालको उदात्तता देखाइएको छ नि होइन, त्यसले चाहिँ मलाई एउटा आनन्द दियो। अनि त्यो आनन्दमा हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो धर्ममा चाहिँ तपाईँले देवताको उपासना गर्नको लागि, तपाईँले कोही पनि अब जे भन्नुहोस् ईश्वरको उपासना गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको अनुयायी हुने, त्यसको दास हुने, त्यसको सेवक हुने, त्यसको प्रजा हुने होइन कि आफै ईश्वर हुने हो, आफै देवता हुने हो। शिवको उपासना गर्ने तन्त्रमा आफै शिवतुल्य हुने हो। आफैले आफ्नै यति उन्नति होस्, आफैमा यति ऊर्जा होस्, यति सौन्दर्य होस्, यति लावण्य होस्, यति ओज होस्, यति तेज होस् कि तपाईँले जुन शक्तिको आराधना गर्न चाहनु भएको छ त्यो शक्ति तपाईँ स्वयं हुनुहोस्। र तपाईँले भनेको कुरा सही हो, मैले आफ्नो स्वयंको अनुमोदनमा जिन्दगी बाँचिरहेको छु र बिस्तारै बिस्तारै मैले के देखिरहेको छु भन्दाखेरि म भित्र नै त्यो एउटा चेत रहेछ, त्यो ब्रह्म रहेछ, अथवा त्यसलाई लिटमस पेपर पनि भनौँ होइन, त्यो एउटा लिटमस पेपर रहेछ जसले थाहा पाउँछ यो चाहिँ गर्न हुने, यो चाहिँ गर्न नहुने भन्ने। म भित्र रहेछ त्यो देउता हो कि लिटमस पेपर हो। अब त्यति भइसके पछाडि मैले यो कुरा आफूमा बोध गरे पछाडि त्यसको अर्थ के हुन्छ त बृहत्तर भन्दाखेरि म भित्र देउता छ भने त तपाईँभित्र पनि त देउता छ नि त। त्यही भएर जो मान्छेले साँच्चै आफू देउता छ भनेर बोध गर्छ उसमा मात्रै करुणा आउन सक्छ कि उसमा मात्रै आनन्द आउन सक्छ। उसले आफूले पनि जिन्दगी आनन्दित भएर बस्छ र अरूको जिन्दगीमा पनि हस्तक्षेप गर्दैन कि तपाईँले यस्तो गर्नु, तपाईँले उस्तो गर्नु भनेर। त्यही भएर this whole psychology अहिले चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले भनेको कुरा हो, आदर्श भन्ने जुन शब्द छ नि संस्कृतमा, मलाई पहिला लाग्थ्यो कि आदर्श भनेको बाहिर हुन्छ होइन, हामीले त्यस्तो सोच्यौँ नि, आइडियल, आइडियलिस्टिक, आइडियल भन्ने शब्दको यो पर्यायवाची हो भनेर सोच्थ्यौँ हामी पहिला आदर्श। तर आदर्श भन्ने शब्दको तपाईँले अर्थ हेर्दाखेरि के रहेछ भन्दा संस्कृतमा आदर्श म आफू कसरी देखिन्छु ऐनामा, मेरो प्रतिबिम्ब भनेको आदर्श हो रहेछ कि। त्यही भएर जुन देवताको मैले कल्पना गरिरहेको छु, जुन एउटा शक्ति छ जसले अनुमोदन गर्नुपर्ने भनेर सोचिरहेको छु, त्यो मै हुँ। मभन्दा ठुलो, मभन्दा आनन्दको पुञ्ज यो संसारमा केही छैन। र जसरी म ठुलो छु त्यसै गरी तपाईँ पनि ठुलो हुनुहुन्छ, किनभने जसरी म भित्र त्यो सत्ता बसेको छ तपाईँभित्र पनि बसेको छ कि। अब मैले उत्तर चाहिँ दिएँ कि दिइनँ, तर मलाई आजकल यस्तो लाग्छ।
होइन, मलाई अत्यन्त अत्यन्त रमाइलो लागिरहेछ, किनभनेदेखि अर्को एउटा यसमा थप प्रश्न छ, त्यसपछि म अरू अरू कुराहरूमा जान चाहन्छु, जस्तो नेपाली व्याकरणका कुरा भए, नेपाली छन्दका कुरा भए, नेपाली कविताका कुरा भए, मसँग यति धेरै कौतूहलताहरू छन्, तपाईँसँग कुरा गर्न मलाई अत्यन्त मजा आइरहेको छ, आनन्द आइरहेको छ। तर अर्को कुरा भनेको चाहिँ जस्तो हामी अहिले सामान्यतया मोटिभेसनल स्पिकरहरू भए, अनि धार्मिक प्रस्तोताहरू भए, अनि अरू अरू जस्तो जसले चाहिँ जीवन दर्शनका कुराहरू गर्छन्, जसले धर्मका कुराहरू गर्छन् होइन, उहाँहरूले चाहिँ नि भौतिक र आध्यात्मिक भनेर दुईवटा चिजलाई कम्प्लिटली डिभाइड गरिदिनु भएको छ। मानिसहरूलाई कस्तो लाग्न थालेको छ यदि भनेदेखि, जस्तो पैसा कमाउनु भनेको चाहिँ नि त्यो चाहिँ भौतिकवादी चिज हो, त्यो चाहिँ अध्यात्मबाट टाढा भएको चिज हो। यो संसार आफैमा भौतिक छ, हामी आफै भौतिक छौँ, म आफै नै यो संसारको टेक्नोलोजी युज गरेर तपाईँसँग कुरा गरिरहेको छु भनेदेखि मेरो मनमा आउने विचारदेखि लिएर मैले उत्पादन गर्ने वस्तुहरूदेखि लिएर मैले प्राप्त गर्ने सफलताहरू नै पनि ती सबै भौतिक नै भए पनि ती सबै चिजहरू आफैमा आध्यात्मिक होइनन् र ती सबै चिजहरू मेरो आफ्नै यो एउटा जर्नी छ, त्यो जर्नीभित्रको एउटा अभिन्न अङ्ग होइन र किन हामीले यसलाई भौतिक र आध्यात्मिक भनेर छुट्याइरहेका छौँ होला? तपाईँको विचार जान्न चाहन्छु। I don't know तपाईँले यसमा आफ्नो पोजिटिभ या नेगेटिभ विचार त राख्नु भएको छैन, तर पनि म तपाईँको विचार यसमा जान्न चाहन्छु।
होइन, तपाईँले यो प्रश्नको उत्तर आफैले नै पनि दिइसक्नुभयो, तपाईँले कस्तो राम्रोसँग भन्नुभयो। तपाईँले यो भनिराख्दाखेरि मैले चाहिँ के सम्झिरहेको छु भन्दाखेरि एउटा युनानी दार्शनिक थिए कि एपिक्युरियस, होइन, हामीले उनको नाम सुनेका छौँ। उनलाई चाहिँ हाम्रोतिर चारवाक भने जस्तो यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भने जस्तो, ऋण गरेर भए पनि घिउ नै खानुपर्छ भने जस्तो एपिक्युरियन भन्छौँ नि अहिले हामी, जुन मिठो खाना खानुपर्छ, मिष्टान्न खानुपर्छ, एकदमै आनन्दको जिन्दगी जिउनुपर्छ भन्ने त्यो बुझाउनको लागि त्यो द्योतक शब्द बनेको छ एपिक्युरियन भन्ने, होइन। एपिक्युरियस को दर्शन मलाई एकदमै रमाइलो किन लाग्छ भन्दाखेरि उन चाहिँ के खोज्थे अरे भन्दाखेरि जिन्दगीमा आनन्द खोज्थे उनी, होइन। आनन्द पनि होइन, उनले भनेको चाहिँ प्लेजर, होइन, एकदमै त्यो प्लेजर भन्ने शब्द साँच्चै भन्ने नेपालीमा म त्यसलाई अनुवाद गर्न चाहन्न। He was seeking pleasure, होइन। तर उनी त्यो प्लेजर खोज्दा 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 प्लेजरको पनि तपाईँ एकदमै सूक्ष्माति सूक्ष्म, एकदमै यस्तो तपाईँले एकदमै चिल्लो चापुलो खानुभयो भने के हुन्छ, एकछिन त मजा आउँछ, तर तपाईँको आधी घन्टा पछाडि पेट दुख्छ होला, निन्द्रा राम्रो लाग्दैन होला, होइन। तपाईँले खोजेको त प्लेजर नै हो, तर त्यसले यति प्लेजरको लागि यति डिस्प्लेजर ल्यायो, होइन। एपिक्युरियसले त्यसरी नै प्लेजर खोज्दा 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 उनलाई के भएछ भन्दाखेरि, उनले के रियलाइज गरेछन् भन्दाखेरि सादगीमा, सिम्प्लिसिटीमा जुन खालको अनवरत अविच्छिन्न आनन्द छ, त्यो चाहिँ तपाईँको एकदमै चमकदमकमा, एकदमै मटेरियल एक्विजिसनमा, भौतिक चिजहरूको त्यो थुपार्ने क्रममा त्यसको त्यति आनन्द छैन रहेछ भनेर एपिक्युरियसले एकदम भौतिकवादी हुँदा हुँदै हुँदा हुँदै उनी अन्ततगत्वा उनले एउटा कम्युन खोले, होइन, एउटा साथीभाइहरूको कम्युन खोले। अनि त्यसमा चाहिँ के गर्ने भन्दाखेरि he was a Charvaka, एकदमै मस्त फकिर, होइन, जिन्दगीमा मोज गर्नुपर्छ भन्ने मान्छे। अनि मोज गर्नुपर्छ भनेर गर्दा गर्दै गर्दा गर्दै सबैभन्दा मोज चाहिँ के हुँदो रहेछ भन्दा आफूलाई मनपर्ने साथीभाइहरू बस्ने एउटा ठाउँमा कम्युन बनाएर अनि राति भोज गर्ने, अब के हुन्छ आसव तपाईँ के पिउनुहुन्छ, होइन, त्यस्तो खालको विशेष खालको मदिरा पिउने, विशेष खालको भोजन गर्ने, साथीभाइ जम्मा हुने, अनि राति सँगै बसेर खाने, अनि दार्शनिक कुरा गर्ने, अनि कविता भन्ने, गीत सुन्ने। यसरी उनले चाहिँ कम्युनको परिकल्पना, उनले कम्युन भन्ने धारणाको पहिलो के भन्छ अब त्यो एक्सपेरिमेन्टर वाज एपिक्युरियस। र धेरैलाई थाहा छैन कार्ल मार्क्सले एपिक्युरियसमाथि उनको शोध जुन थियो एपिक्युरियसमाथि ठुलो थियो। अहिले जसलाई हामी कम्युनिस्ट वामपन्थी सोचाइ भन्छौँ त्यसको चाहिँ प्रादुर्भाव चाहिँ जिन्दगीमा एकदम मोज गर्न के गर्दाखेरि एकदमै मोज हुन्छ भनेर खोजेको मान्छेबाट आएको कुरा हो। त्यही भएर भौतिक भन्ने जुन यो जुन यसको दुविधा जस्तो लाग्छ नि हामीलाई, यो भौतिक हो कि आध्यात्मिक हो कि, हामी त तपाईँहरूले सुन्नु भएको छ होला, हामी शान्ति भन्दाखेरि पनि कुनै पनि कुराको पाठ गरिसके पछाडि शान्ति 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 भनेर तिनचोटि शान्ति भन्छ, होइन। आदि भौतिक, आदि दैविक, आध्यात्मिक, तीन खालका त्रिताप हुन्छन्, तिनवटा खालका दुःख हुन्छ अरे मान्छेको जीवनमा, होइन। या त तपाईँलाई आदि दैविक दुःख हुन्छ, अब के भुइँचालो आयो के भयो, होइन, आदि भौतिक दुःख हुन्छ, होइन, र आध्यात्मिक दुःख हुन्छ। तपाईँले साँच्चै आनन्द खोज्नुहुन्छ भने भौतिक सुख, तपाईँको टाउको दुखिरहेछ भने तपाईँलाई ध्यान लाग्दैन, तपाईँले कविता पढ्न सक्नुहुन्न। तपाईँको घरमा खानाको अभाव छ भने तपाईँले कसैलाई एकदमै दानी भएर म एकदमै नैतिक छु भनेर दान गर्न सक्नुहुन्न, होइन। त्यही भएर यिनका सोपानहरू छन् कि एब्राहम मास्लोले भनेको छ नि, the hierarchy of needs भनेको छ नि, त्यो कुरा चाहिँ जस्तै हाम्रा आवश्यकताका सोपानहरू छन्। एकदमै आदर्शवादी हुनुभन्दा पनि यथार्थवादी हुनु जरुरी छ तपाईँलाई यदि आनन्द चाहिन्छ भने। अब आवश्यकताको सोपान क्रममा के भनेका छन् एब्राहम मास्लोले भन्दाखेरि फिजिकल निड, बेसिक निडहरू पुरा गर्नुपर्छ, घर हुन पर्यो। र हाम्रो शरीरमा पनि एक्चुली त्यस्तै छ। हाम्रो तपाईँले चक्र हेर्नुभयो भने मूलाधार, स्वाधिष्ठान, मणिपुर इत्यादि आउँदै आउँदै गर्दाखेरि तपाईँको यदि घर छैन, तपाईँलाई आर्थिक अभाव छ भने तपाईँको मूलाधार चक्र चाहिँ त्यो चाहिँ स्थित हुन सक्दैन, त्यो चाहिँ कामेको जस्तो हुन्छ, त्यसमा अनेक प्रकारका विकारहरू आउँछन्। त्यही भएर मूलाधार चक्र जबसम्म तपाईँको स्थित हुँदैन, तपाईँले जबसम्म सम्पत्ति कमाउनुहुन्न, तपाईँलाई जबसम्म आत्मविश्वास छैन संसारमा, तपाईँले आज्ञा चक्र, तपाईँले स्वाधिष्ठ के अरे सहस्रारसम्म त पुग्नै सक्नुहुन्न। हामीले चाहिँ के मानेका छौँ भन्दाखेरि एब्राहम मास्लोको सोपान भने जस्तै पहिला तपाईँको राम्रो भौतिक जीवन हुनु पर्यो, पहिला पैसा कमाउनु पर्यो, पहिला इज्जत कमाउनु पर्यो, पहिला हेर्नुहोस् म आश्रममा बसेको मान्छे हुँ, म 16-17 वर्ष हुँदाखेरि नै म आश्रममा गएँ र त्यो आश्रममा गए पछाडि के भनियो भनेर भन्दाखेरि एकदमै हामीले गुरुलाई समर्पण गर्नुपर्छ, गुरुलाई समर्पण गर्नुपर्छ भनेर भन्यो। मैले पनि सबै थोक समर्पण गरेँ आफूले थाहा पाए जति। बिस्तारै जब मैले त्यो आश्रम छोडेँ त्यो बेलामा मलाई के मैले महसुस गरेँ भन्दाखेरि मैले समर्पण गरेँ गरेँ त भनेर भन्छु, मसँग केही कमाइ नै थिएन, न मेरो अहङ्कार हुन मैले बनाउन लायक मैले जिन्दगीमा केही उपार्जन गरेको थिएँ, न मसँग पैसा थियो, न मसँग प्रसिद्धि थियो, न मसँग केही थियो। मैले के समर्पण गरेँ? मैले त मेरो आफ्नै दुःख मात्रै समर्पण गरेँ। त्यही भएर तपाईँलाई यदि त्यागी हुनु छ भन्यो भने पनि तपाईँले पहिला भोग्न जरुरी छ। तपाईँले केही आर्जन गर्नु, संसारमा केही आर्जन गरे पछाडि बल्ल त्याग हुन्छ, बल्ल तपस्या हुन्छ होइन। भर्तृहरिले 3टा शतकम लेख्नु भएको छ। पहिला श्रृङ्गार शतकम, नीति शतकम र वैराग्य शतकम। जब तपाईँले श्रृङ्गार रस आनन्द मजाले जीवन भरिपूर्ण जिउनुहुन्छ नि, अनि वैराग्य आउँछ कि। वैराग्य भनेको पाकेको फल हो कि, काँचोमा आँप तोड्यो भने त्यो अमिलो हुन्छ कि, सधैँ अमिलो भइरहेको छ। तपाईँले पाक्न दियो भने त्यो गुलियो हुन्छ। वैराग्य भनेको गुलियो हो कि मिठास हो। जिन्दगी नभोगिकन आउँदैन वैराग्य।
अब वास्तवमा जीवन भनेको के हो त? अब दर्शन र जीवनसँग एक आपसमा अनुन्याश्रित सम्बन्ध छ जस्तो मलाई लाग्छ, त्यो मेरो आफ्नो परिभाषा हो। तर तपाईँको निजी विचारमा चाहिँ नि जीवन भनेको के हो? जीवन भनेको सास हो, जीवन भनेको शरीर हो, जीवन भनेको आत्मा हो, जीवन भनेको सोच हो, जीवन भनेको कन्सियसनेस हो। What is actually life?
एउटा लक्ष्मीप्रसाद देवकोटाको कविता छ, म सम्झिन्छु कि सम्झिनँ है। बनेर फुल झै सधैँ हँसाउनु सुवास दे, रमाउनु सधैँ जगत र मेरो नित्य आश दे. आफू पनि रमाउनु नित्य जगत र आफ्नो रमणले गर्दाखेरि अरूलाई पनि आश होस्, हौसला होस्। म खुसी भएको देखेर तपाईँलाई पनि त्यो खुसी हुने प्रेरणा मिलोस्। त्यो भनेको जिन्दगी हो, त्यसरी बाँच्नु छ। त्यति नै हो जस्तो लाग्छ जिन्दगी, खास भारी भरकम केही छैन। यसरी बाँच्नुहोस्, यस्तो दर्शन लिएर बाँच्नुहोस्, आफू पनि आनन्दित हुनुहोस् र तपाईँको त्यो आनन्द देखेर अरू मान्छेलाई पनि एकदम आनन्दित हुने प्रेरणा मिलोस्।
तारिफ नगरौँ भन्दा पनि गरी नगरौँ भन्ने खालको त्यो खालको भाव त्यो प्रकट नहुने खालको त्यो सबै खालको स्वर, लय अनि त्यसमा ज्ञान, बुद्धि, विवेक अहिलेसम्मको कन्भर्सेसनले पनि त्यो कुरा जनाउँछ। तर म स्पेसली कहाँ लान चाहन्छु भनेदेखि भानुभक्त आचार्यको कविता फेरि पनि चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा भन्ने कवितामा त्यहाँ लिएर जान चाहन्छु। र त्यसपछि त्यसको एउटा चाहिँ अन्तरा छ, तरबार कटार खुँडा खुकुरी पिस्तोल र बन्दुकसम्म भेरी अतिशूर र वीर भरी नगरी छतकुनसरी कान्तिपुरी नगरी।
काठमाडौँ त कान्तिपुरी नगरी म त लामो समय बसेँ होइन। किन यस्तो एउटा पहिलो कुरा त एकदमै निरपेक्ष भएर भन्दाखेरि कान्तिपुरी नामै हेर्नुहोस् न कस्तो मधुर छ, कान्तिपुर होइन, जसमा कान्ति भएको सहर, ललितपुर जो सुन्दर छ, सुन्दर सहर, भक्तपुर भक्तहरूको सहर होइन। यसको नामाकरण नै कस्तो मिठो छ नि। आजकल हामी नामहरू राख्छौँ कि म यसो हेर्दाखेरि अब कहिले के भनेको छ, काला बन्जर भनेको छ, मङ्गलबारे भनेको छ, के केराबारी भनेको छ। हामीसँग यस्ता मिठा मिठा शब्दहरू थिए नाम राख्ने नि सहरहरूको, कस्तो राम्रो नाम राखेको छ होइन। अब नाम राख्न पनि मान्छेलाई त्यसको सौन्दर्य देखेर नै प्रेरणा आयो होला। त्यो बेलाको कान्तिपुर सम्भवतः त्यस्तै पनि थियो होला। हामीले पुराना चित्रहरू हेर्दाखेरि पनि यतातिर मन्दिरै मन्दिर, देवल, पाटी, सत्तल, उतातिर हिमाल होइन, अनि त्यो मिठो कञ्चन हावा शीतल, यो हाम्रो के अरे बालकृष्ण समले भने जस्तै पनि जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। त्यो काठमाडौँमा त्यो हिमालको मिठो चिसो चुम्बनले छोइएको हावा आउँछ होइन। सायद अब कान्तिपुर सुन्दरै थियो, तर अब कस्तो हुन्छ भने कविले कविको सृजना गर्दाखेरि कविको एउटा दृष्टिकोण अलिकति अतिरेक पनि हुन्छ होइन। उसको त्यो भावमा बगेर हेर्दाखेरि जति सुन्दर छ प्रेमिका त्योभन्दा कैयन गुणा सुन्दर देखिन्छ। यो कविको दोष पनि हो, गुण पनि हो होइन। अब किन लेखे होला भनेर त म के भनौँ, उनलाई लागेरै त्यस्तो लेखे होला। तर यो कविता कस्तो राम्रो छ भन्दाखेरि कस्तो मिठो छ भने यो तोटक छन्दमा हो। चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा हिँड्न्या सखिली कन वरिपरि अमरावती कान्तिपुरी नगरी। अमरावती भनेको कुबेरको सहर भयो होइन, त्योसँग तुलना गर्नुभएको छ, त्योभन्दा वैभवशाली अन्य केही हुनै सक्दैन भनेर।
तर यसको यो कविताको प्रस्थान बिन्दु जुन छ तपाईँले भने जस्तै तरबार कटार खुडा खुकुरी, त्यहाँबाट सुरु गर्नु भएको छैन भानुभक्त आचार्यले। कहाँबाट सुरु गर्नु भएको छ भन्दा किन सुन्दर छ त्यो तरबार खुडा भएर होइन, त्यो तरबार खुडा पनि छ यदि चाहियो भने, तर यो सहर सुन्दर किन भएको छ भन्दाखेरि चपला अबलाहरू एक सुरमा गुणकेशरीका फुलली शिरमा, यसको सौन्दर्य शिरमा गुणकेशरीको फुल लगाएर हिँडिरहेका ती षोडशीहरू, ती सुन्दरीहरूले गर्दाखेरि सुन्दर छ। त्यो वीरहरूको रगतले होइन कि मान्छेलाई डराएर धम्क्याएर तर्साएर होइन कि, तर यहाँ सबैतिर आनन्द प्रसारित भइरहेछ, सौन्दर्य छ, त्यस कारणले गर्दाखेरि यो सहर सुन्दर छ, कान्तिमय छ, ललित छ भनेर भन्नुभएको छ। कस्तो राम्रो छ यो कविता, मलाई एकदम मनपर्छ।
ब्युटिफुल। 2 वर्ष अगाडि मैले फेरि पनि भने यो कुरालाई रिपिट गर्न चाहन्छु। आदरणीय दाई आवाजको सङ्गीतमा यहाँले गाउनुभएको, पलेटी श्रृङ्खलामा गाउनुभएको यो कविता वास्तवमै सुनेपछि अनि मैले तपाईँलाई चिन्न थालेको हुँ। तर कविताको भावमा फेरि गएर म वर्तमान परिस्थितिमा आउन चाहन्छु। त्यही सुन्दर कान्तिपुरी नगरी अहिले कति कति कारणहरूले गर्दाखेरि, कतिपय राजनैतिक सामाजिक परिस्थितिले गर्दाखेरि अलिकति छिन्न भिन्न भएको जस्तो अवस्था छ। अनि सोसल मिडियामा यहाँको एउटा पोस्टमा एकजनाले चाहिँ वर्तमान परिस्थितिको बारेमा तपाईँको धारणा सुन्नको लागि आतुर छु भनेर कसैले लेख्नु भएको थियो। मलाई लाग्छ उहाँले चाहिँ नि अहिले भइरहेको राजनीतिक सामाजिक यो सबै परिस्थितिहरूलाई इङ्गित गरेर तपाईँको धारणा के छ भनेर मलाई सुन्न मन लागेको छ भनेर भन्नुभएको थियो होला। अनि तपाईँले त्यसको प्रत्युत्तर गर्नुभएको छ, मौन बस्नु पनि एउटा प्रतिक्रिया हो भनेर भन्नुभएको छ। मलाई त्यसमा चित्त बुझेन। मौन बस्नु कसरी प्रतिक्रिया हुन सक्छ? प्रतिक्रिया भनेको त तपाईँले एक्सप्रेस गर्नु पर्यो, तपाईँले भन्नु पर्यो, तपाईँले देखाउनु पर्यो, भावले देखाउनु पर्यो। मौन बस्नु कसरी प्रतिक्रिया हुन सक्छ?
यो सार्थक छ यो प्रश्न। जस्तै अब कस्तो हुन्छ भने राजनैतिक दृष्टिकोणमा मेरो के विचारधारा छ अहिलेको राजनैतिक श्रृङ्खलामा भन्दाखेरि कस्तो छ भन्दाखेरि हाम्रो देश हेर्नु 7 सालमा प्रजातन्त्र आयो होइन, त्यस पछाडि 46 सालको आन्दोलन भयो, 62 सालको आन्दोलन भयो, हामीले कति धेरै संविधानहरू लेख्यौँ, संविधान सभाद्वारा जनप्रतिनिधि जो चुनिएका जनप्रतिनिधिले लेखेको संविधान छ हाम्रो देशमा होइन। अब तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि पटाक्षेपमा हेर्दाखेरि जस्तै चिजहरू सापेक्ष हुन्छन्, मैले बारम्बार भन्ने गरेको छु। तपाईँले फ्रान्सेली क्रान्तिसँग तपाईँले त्यसको समयक्रम जुदाएर हेर्नुभयो भने फ्रान्समा जब क्रान्ति भयो सुरुमा होइन, त्यो क्रान्ति भइसके पछाडि एकदमै रक्तपातसहित राजतन्त्र अन्त्य भयो, त्यस पछाडि फेरि पुनर्बहाली गरियो, अनि फेरि उनीहरू फेरि बिस्तारै ए होइन एउटा उदात्त एउटा लोकतन्त्र एउटा गणतन्त्रमा जानु पर्दो रहेछ भन्ने फेरि एउटा दृष्टिकोण मौलायो। यो उनीहरूले लामो समयावधिका बिचमा उनीहरूले त्यसको अभ्यास गर्न पाए। तर हाम्रो देशमा के भयो भन्दाखेरि एकदमै कम समयमा 7 साल 1950sबाट होइन, 1950sमा हाम्रो देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आए पछाडि हामीले कति धेरै प्रणालीहरूसँग हामीले त्यसको भनौँ न एक्सपेरिमेन्ट गरिसक्यौँ भन्दाखेरि त्यस पछाडि हाम्रो संवैधानिक राजतन्त्रयुक्त बाइक्यामरल लेजिस्लेचर होइन, दुई के अरे यो संसद व्यवस्था आयो, अनि त्यस पछाडि हामीले गणतन्त्र भन्यौँ, त्यसमा देशमा सशस्त्र द्वन्द्व भयो। अब के भयो, अब यो कस्तो छ भन्दाखेरि हामीले एकदमै छोटो समयमा एकदमै त्यो मार्क जकरबर्गले भने जस्तो move fast and break things भने जस्तो डिसरप्टिभ छ क्या हाम्रो पोलिटिकल गति, एकदमै छिटो, we are moving fast and breaking things होइन। अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। अब मेरो चाहिँ राजनैतिक गुरु भनेको चाहिँ प्रदीप गिरी हुनुहुन्थ्यो होइन। प्रदीप गिरीले मलाई जहिले मैले जति बुझेको छु राजनीति शास्त्र, त्यो मलाई प्रदीपजीले पढाउनु भएको हो। प्रदीपजीको चाहिँ एउटा के दृष्टिकोण थियो भन्दाखेरि उहाँ चाहिँ आशावादी हुनुहुन्थ्यो। जस्तै यो व्यवस्थाबाट किन यो गणतन्त्र किन ठिक हो अथवा यो तन्त्र किन ठिक हो भन्ने उहाँको आफ्नै तर्क थियो। त्यो तर्कमा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि कोही पनि मान्छेले अरूद्वारा शासित भएर रहन खोज्नु, जुन हामीले यो सार्वभौमिक भन्छौँ, सम्प्रभु भन्छौँ नि, सम्प्रभु, आफूमा प्रभुता भएको। अहिले सम्प्रभु को छन् त हाम्रो देशमा भन्दाखेरि पहिला हामी कोही एउटा आरोपित गरेको कोही व्यक्ति विशेषलाई प्रभु मान्थ्यौँ, ईश्वरको मतलब अवतार मान्थ्यौँ होइन। अहिले हामीले भनेको छौँ जनता सम्प्रभु छन् होइन, जनतामा छ सम्प्रभुता, जनता नै प्रभु हुन् भनेर भनेको छौँ। अब अरूद्वारा शासित हुन नखोज्नु, आफ्नै विवेकले चल्न खोज्नु भनेको एकदमै ठुलो मनोवैज्ञानिक यो क्रान्ति हो। तर हामीले विचारमा कागजमा लेख्न त सजिलो छ नि, म बुद्ध हुन्छु भनेर। बुद्ध हुन त गाह्रो छ नि, एकदमै गाह्रो छ नि। बुद्ध हुन्छु, म मुक्त हुन्छु, अरू कसैको शासनलाई मान्दिनँ, म रैती हुँदिनँ, म प्रजा हुँदिनँ, म एमालेको कार्यकर्ता हुँदिनँ, माओवादीको। हामी के छ भन्दाखेरि यसको कार्यकर्ता भइन भने म उसको कार्यकर्ता हुन्छु भन्ने मानसिकताबाट पीडित छौँ कि। तपाईँ यसको कार्यकर्ता हुनुहोस् कि उसको कार्यकर्ता हुनुहोस्, जबसम्म तपाईँलाई अरू कोही नायक चाहिन्छ, आफ्नो मार्गदर्शन गर्नको लागि अर्को एउटा मान्छे चाहिन्छ भन्दाखेरि तपाईँ त्यो मानसिकताबाट निस्किनु भएको छैन। हामीले छोटो समयावधिमा धेरै ठुलो प्रयोग गऱ्यौँ र ठुलो आदर्श छ हाम्रो, हाम्रो आइडियल एकदमै ठुलो छ, तर त्यो हाम्रो हात पाउले सकिरहेको छैनन् कि जुन आदर्श हामीको रेखा खिच्यौँ त्यसमा अटाउन हाम्रो शरीरै त्यत्रो ठुलो छैन क्या। हामी कामिरहेछौँ, हामी डराइरहेछौँ। तर अब मैले यसमा टिप्पणी किन गरिनँ भन्दाखेरि जब आँधी आउँदाखेरि जब बवन्डर मचिएको हुन्छ, जताततै धुलो हुन्छ, ठ्याक्कै आँखाले प्रष्ट देखिँदैन क्या, त्यो आँखाभरि धुलोको कणले गर्दाखेरि, त्यो रजकणले गर्दाखेरि के भइरहेको भनेर बुझ्न गाह्रो छ। त्यही भएर अहिले हामीलाई कस्तो लाग्छ भने कुनै पनि क्रियाको तत्काल प्रतिक्रिया, instant gratification and instant criticism हाम्रो जुन समाजमा छ, तत्काल प्रतिक्रिया गर्ने प्रतिक्रिया हुनुपर्छ, एउटा प्रौढ, एउटा पाक्नुपर्छ प्रतिक्रिया दिनको लागि पनि एउटा विचारधारा। जस्तै ममा पूर्वाग्रह हुनु भएन, मेरो आफ्नै धारणा होला, राजा ठिक होला कि को ठिक होला, अब यो गणतन्त्र ठिक होला कि मेरो आफ्नै धारणाहरू होला, तर त्यो धारणा म पूर्वाग्रही हुन चाहन्न कि म साँच्चै मेरो लोयल्टी चाहिँ सत्यप्रति, समताप्रति, न्यायप्रति होस् भन्ने म चाहन्छु क्या। अनि त्यो धारणा पाक्नको लागि समय लाग्छ। तत्काल प्रतिक्रिया दिँदाखेरि मान्छेमा आक्रोश हुन्छ, एकदम त्यो सन्निपात के ज्वरो आएको जस्तो कि मान्छेलाई एकदमै उत्तप्त भएर त्यसले बाटो दिँदैन। बाटो दिनको लागि कुनै कुनै समयमा चुप पनि रहनुपर्छ होइन, मौन पनि रहनुपर्छ। अब म चाहिँ अहिले कस्तो स्थितिमा छु भन्दाखेरि मनन गर्ने स्थिति हो यो। अहिले ठुलो दशा चलिरहेछ हाम्रो देशमा, ठुलो दशा हो यो। एउटा अब यसलाई कसरी मार्गनिर्देशन गर्ने भन्ने कुरामा सोच्न पर्ने अवस्था हो। तर जस्तो सतही प्रतिक्रिया दिन्छौँ नि हामी, के भयो त्यही म सोध्छु क्या यो देशमा के भयो, प्रेम आचार्य मरेर गए, एकदमै तात्यो सोसियल मिडिया, निर्मला पन्तमा जुन त्यो विभत्स घटना घट्यो त्यसमा एकदम मान्छे तातिए अनि बिर्सिए, अनि केही छैन, अनि केही छैन होइन। त्यही भएर तत्काल प्रतिक्रिया दिँदा चाहिँ तपाईँको त्यो ऊर्जा स्खलन हुन्छ, स्खलित भयो जस्तो लाग्छ। जबसम्म तपाईँले त्यो ऊर्जालाई बचाउनुहुन्न होइन, आफ्नो त्यो विरोधलाई प्रौढ हुन दिनुहुन्न, पाक्न दिनुहुन्न, एउटा प्रौढ खालको प्रतिक्रिया प्रतिक्रान्ति जन्मिँदैन कि, एकदम तत्क्षण कमेन्ट गरेर जन्मिँदैन। हामीहरूको ऊर्जै सकिन्छ कि सोसियल मिडियामा कराउँदा कराउँदै। त्यो कराउने भन्दा पनि त्यसलाई जमाएर, दही जस्तै जमाएर त्यसको एउटा निष्कर्षमा पुग्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
ढिला भयो भने के गर्ने?
ढिला भयो भने अब हेर्नुहोस्, यो अब एउटा अर्को कुरा चाहिँ जरुरी कुरा बुझ्न के छ भन्दाखेरि म चाहिँ मैले चुनेको पथ हो, म कवि हुनको लागि मैले चुनेको पथ हो यो। अनि यसमा रविन्द्रनाथ ठाकुर जो हुनुहुन्छ, रविन्द्रनाथ ठाकुरले चाहिँ उहाँ पनि कवि हुनुहुन्थ्यो त्यतिखेर, एकदमै धुरन्धर व्यक्तित्वहरू थिए भारतमा। एउटा महात्मा गान्धी हुनुहुन्थ्यो, एउटा रविन्द्रनाथ ठाकुर हुनुहुन्थ्यो, के अरे हाम्रो मैले उहाँको नाम श्री अरविन्दो हुनुहुन्थ्यो होइन। धुरन्धर व्यक्तित्वहरू थिए। सबैको आफ्नो आफ्नो कर्म हुन्छ, सबैले दिन सक्ने आफ्नो आफ्नो गति हुन्छ। सुभाष चन्द्र बोस, महात्मा गान्धी, श्री अरविन्दो एकदमै राजनैतिक रूपमा लाग्नुभयो होला। रविन्द्रनाथ ठाकुरले त्यस्तो गर्नु भएन। एकदमै राष्ट्रवादको आगोमा होमिँदाखेरि पनि एकदमै राष्ट्रवादी हुनुपर्छ, चर्खा अभियान चलाउनु पर्यो, भारत माता की जय भनेर महात्मा गान्धीले भनिराख्दाखेरि रविन्द्रनाथ ठाकुरले के भन्नुभयो भन्दाखेरि यो राष्ट्रवाद भन्ने चिज घातक छ है। किन घातक छ भनेर भन्दाखेरि यो राष्ट्रवादको तपाईँले एकदमै त्यो चुरोमा गएर भित्र गएर बुझ्नुभयो भने यसले के भन्छ भन्दाखेरि मेरो राम्रो होइन, मेरो देश राम्रो, ओशोले पनि भनेको छ यो आज म नेपालमा जन्मिएको छु, मेरा नेपाल महान भनेर नेपालको झन्डा, मेरो नेपाल महान भनेर नेपालको झन्डा बोकेर हिँडिरहेको छु, तर म पाकिस्तानमा जन्मेको भए मेरा पाकिस्तान महान भनेर म पाकिस्तानको झन्डा बोकेर हिँड्थेँ। रविन्द्रनाथ ठाकुरले के भन्नुभयो भन्दाखेरि आफ्नोलाई राम्रो भन्नु, आफ्नोलाई ठुलो देख्नु, मेरो देश राम्रो, मेरो यो राम्रो भन्नु त यो त पशुवत यो चेतना हो, यो त पशुलाई पनि हुन्छ। तर मभन्दा बाहिरकोलाई राम्रो देख्नु, म आफूभन्दा परकोलाई, आफ्नो वैरीलाई, आफ्नो शत्रुलाई पनि अभयदान दिनु, संरक्षण गर्नु, उसको पनि गुणहरू देख्नु, यो भनेको मनुष्य हुनु हो, यो हो मान्छे हुनु भनेको, यो हो कवि हुनु भनेको। रविन्द्रनाथ ठाकुर सर्वथा भिन्न हुनुहुन्थ्यो कि यी तिनवटा राजनैतिक व्यक्तित्वबाट। र मलाई लाग्छ अब सबैले आफ्नो आफ्नो पथ अनुसरण गर्नुपर्छ। मेरो पथ भनेको म चाहिँ कवि हुँ, म कवि कर्म गर्नको लागि जन्मिएको हुँ, मैले चुनेको हुँ होइन। अब यसको बाटो के निर्दिष्ट गर्ने भन्ने कुरा मलाई थाहा छैन, तर म के भन्न सक्छु भन्दाखेरि मेरो आफ्नो ठाउँबाट जसरी अहिले हामीले दुश्मन गीतै पनि फेमस छ अहिले त, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, जुन यो दुश्मन मानसिकता छ नि, कहिले यो लोकतन्त्र खतरामा छ, कहिले हाम्रो धर्म खतरामा छ, कहिले के राजा खतरामा छन्, यो सारा भिडलाई जम्मा गरेर उत्तेजित गर्ने जुन तन्त्र छ यसले समाधान ल्याउँदैन। तपाईँको करुणाबाट मात्रै समाधान सम्भव छ। सबैको कुरा बुझेर आफ्नो लोकतन्त्र भनेको त democracy is a system where minority is also given a voice क्या। माइनोरिटी जे कुरा माइनोरिटीमा छ त्यस कोही पनि दुश्मन छैन क्या। यहाँ हामी सबै हामी शासितहरू छौँ, हामी सबैको हितको लागि कुनै पनि तन्त्र बन्नुपर्छ होइन। त्यही भएर म कवि हुँ, मलाई लाग्छ अहिलेको संसारमा धेरै विचार दिने, मभन्दा धेरै विचारशील दार्शनिकहरू हुनुहुन्छ। मैले दिने भनेको आनन्द हो, मैले दिने भनेको करुणा हो। म चाहिँ त्यो कर्ममा सकेसम्म निरपेक्ष रहेर, उदासीन रहेर म चाहिँ मान्छेलाई यस्तो गाह्रो समयमा पनि एकछिन भए पनि मौन, एकछिन भए पनि शान्ति, एकछिन भए पनि कविताले तपाईँलाई शिथिल गरिदिन्छ, तपाईँको स्नायुहरूलाई, तपाईँको हृदयलाई झङ्कृत गरिदिन्छ। त्यो चाहिँ मैले दिन सक्छु र म त्यो दिउँ जस्तो लाग्छ मलाई।
करुणा र शान्तिकै कुरामा चाहिँ नि अब यसलाई प्रसङ्ग अलिकति बदलेर हामी करुणा र शान्ति कसरी आउँछ भन्ने विषयमा अलिकति म जान चाहन्छु। त्यो भनेको चाहिँ नि नेपाली कविता, नेपाली समाजमा चाहिँ नि नेपाली व्याकरणमा, नेपाली हाम्रो लेखन शैलीमा चाहिँ नि अहिले गएको 10-15 वर्षको यता धेरै फरकपनहरू आएको छ। मानिसहरूले लेख्ने तरिका फरक भएको छ, त्यो ल्याङ्ग्वेजहरू इन्फर्मल हुँदै गएको छ। त्यसको साथसाथै हामीहरूले कतिपय शब्दहरू, कतिपय भावहरू, कतिपय वाक्यहरू, वाक्यांशहरू चाहिँ नि हामीले त्यसलाई चाहिँ अब यो चाहिँदैन, यो चाहिँ नयाँ जेनेरेसनको लागि उपयुक्त छैन भनेर छोड्ने क्रम पनि बढेको जस्तो देखिएको छ। तर तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले हरेक कुरा वाचन गर्दाखेरि, हरेक कुरा बोल्दाखेरि एकदमै सूक्ष्म रूपले त्यसको अध्ययन गरेर, एउटा प्रसङ्ग छ यहाँ अलिकति लामो हुन्छ त म बताउन चाहन्न, तर त्यसलाई चाहिँ सही रूपले त्यसलाई न्याय दिन सकौँ भनेर वाचन गर्नुहुन्छ। अब मेरो प्रश्न चाहिँ यो लामो भूमिकाको एउटा प्रश्न चाहिँ के हो भनेदेखि शुद्ध रूपमा उच्चारण गर्नु त्यति धेरै महत्त्वपूर्ण छ, जबकि कुनै चिज बोल्नु, कुनै चिज भन्नु भनेको त एउटा ध्वनि उत्पादन गर्नु हो जसले अर्को मान्छेले बुझोस् है। तपाईँले बोलेका शब्दहरू चाहिँ नि तपाईँले भने जस्तै उच्चारण हुनु जरुरी छ त?
अब जस्तै यो एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो होइन। एउटा the call of the sensual भन्ने किताब छ, त्यसको लेखकको नाम मैले बिर्सिरहेको छु, तर किताबको नाम चाहिँ the call of the sensual भन्ने छ। अनि जुन हाम्रो यो मातृभाषा भन्ने जुन अवधारणा छ, उनले चाहिँ, लेखकले चाहिँ त्यो अवधारणालाई चाहिँ उनले केलाएका छन् होइन। र उनका अनुसार जस्तै यो जुन ध्वनि छ, ध्वनि आफैमा अप्राकृतिक हो भनेर भन्छ। हाम्रो सबै चिजका लागि हाम्रो अङ्गहरू छन्, हेर्नकै लागि आँखा बनेको छ, मतलब जिब्रो स्वादकै लागि बनेको छ होइन, आन्द्रा त्यसरी बनिएको छ। तर जुन यो हामी बोल्छौँ, यो बोल्नको लागि भनेर विशेष कुनै छुट्टै अङ्ग छैन। घाँटी अर्कै कुराको लागि थियो, खानालाई निल्नको लागि थियो, जहाँबाट यो श्वास आएर श्वास ठोकिन्छ, त्यसका जुन अङ्गहरू छन् यो बोल्नकै लागि भनेर कुनै पनि अङ्ग बनिएको छैन। यो विभिन्न अङ्गहरूले यत्नस्वरूप आवाज निकालिरहेछौँ। यो कृत्रिम हो, आवाज निकाल्नु नै कृत्रिम हो। यो चाहिँ प्राकृतिक, हामीले आवाज ननिकाले पनि मान्छेको जिन्दगी चल्छ, हामी खाएर सुतेर उठेर बस्न सक्छौँ होइन। तर अब यो जुन आवाज किन आयो भनेर भन्दाखेरि चाहिँ एउटा अब अनेक यो किंवदन्तीहरू छन्, कथाहरू छन् होइन। अब हाम्रो दर्शनमा चाहिँ शब्द ब्रह्म नै भनेर भनिन्छ। हिजो मात्रै मेरो व्याकरणको गुरु दीपक गुरुले मलाई भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ शब्द ब्रह्म भन्छौँ। किन भन्दाखेरि जस्तै तपाईँले शब्द नभएको भए कोही डक्टर पनि बन्न सक्दैन, कोही इन्जिनियर पनि बन्न सक्दैन, कसैले मलाई भोक लाग्यो पनि भन्न सक्दैन, म माथि अन्याय भयो पनि भन्न सक्दैन। हाम्रा यी जो यावत भावनाहरू छन् त्यसलाई चाहिँ एउटा मूर्त आकार दिने भन्ने कुरा शब्द हो। शब्द भन्ने सानो कुरा होइन, शब्दलाई हामीले ब्रह्म भनेका छौँ। अब यो ब्रह्म भयो भन्दाखेरि पहिला तपाईँले भने जस्तै अब यो ध्वनि मात्रै निकाले पनि हुन्थ्यो। त्यतिखेर चाहिँ यो कसरी यो शब्दहरू आयो त भनेर भन्दाखेरि पहिला चाहिँ मान्छेहरूले आवाज निकाल्थे अरे, तर त्यो आवाज निकाल्दाखेरि त्यो सारा मान्छेले बुझ्ने, त्यो सबैले बुझेर त्यसको कुरा बुझ्ने, आनन्द लिने त मान्छेलाई त्यसको व्यवस्था भएन। किनभने मान्छेले कोही चिच्याइरहेछ, कसैले शीतकार गरिरहेछ, कसैले चित्कार गरिरहेछ, कसैले ओह आह भनिरहेछ, त्यो भन्दाखेरि त हामीले ठ्याक्कै बुझेनौँ होइन। मैले तपाईँ ओहो तपाईँलाई यो निलो रङको टी सर्ट कस्तो सुहाएको, तपाईँको आँखा पनि ठुल्ठुला रहेछन्, तपाईँको ओठ पनि कस्तो मिलेको, तपाईँको पाखुराहरू पनि कस्ता बलिष्ठ, तपाईँको एकदमै मिलेको सुगठित शरीर रहेछ भन्दाखेरि तपाईँले जति बुझ्नुभयो, मैले वाह भन्दाखेरि तपाईँले त्यति बुझ्नु भएन। जति शब्द विस्तारित हुन्छ त्यति चेतना विस्तारित हुन्छ, त्यति हामीले यो ब्रह्माण्डलाई बुझ्ने ल्याकत राख्छौँ। तपाईँले हेर्नुभयो भने विज्ञानमा प्रयोग गरिएको म्याथमेटिक्स पनि भाषा नै हो। त्यो एउटा E = mc² भन्नाले हामीले कति कुरा बुझिरहेछौँ पदार्थगत तहमा होइन। शब्दले कति कुरा बुझाउँछ। यो सृष्टि अज्ञेय छ। त्यही भएर के भन्यो भन्दाखेरि पहिला चाहिँ ध्वनि मात्रै थियो, मतलब पहिला चाहिँ ध्वनि थिएन, आवाज थिएन। र यो शब्द कसरी आयो भन्दाखेरि हाम्रो जुन अक्षरहरू छ त्यसलाई चाहिँ हामीले संस्कृतमा चाहिँ माहेश्वर सूत्र भन्छौँ, महेश शिव अथवा शिव सूत्र पनि भन्छौँ। शिवद्वारा दिएका सूत्र, यी अक्षर भनेका सूत्र हुनाले यिनलाई शिव सूत्र भनिए होइन। अब यसको बारेमा एउटा श्लोक छ कि यो कसरी आयो त ध्वनि भन्दाखेरि, नृत्यावसाने नटराजराजौ ननाद ढक्कां नवपञ्चवारम् उद्वार्तु कामः सनकादिसिद्धान् एतद् विमर्शे शिवसूत्रजालम्। सनकादि ऋषिहरूले चाहिँ यो जगतको उद्धार गर्नु पर्यो, मान्छेले एकअर्कालाई बुझुन् भनेर चाहिँ के गरे भन्दाखेरि शिवजीलाई चाहिँ उपासना गरेछन्। अब हामीले कसरी यो ब्रह्माण्डलाई बुझ्ने, यो रहस्य कसरी बुझ्ने, यो बुझ्ने हामीलाई सूत्र दिनुहोस् भन्दाखेरि शिवजीले ताण्डव नाच्नु भएछ। र त्यो नृत्यको अवसानपछि, त्यो नाचिसके पछाडि उहाँले डमरू बजाउनु भएछ। त्यो डमरू नवपञ्च 14 चोटि डम डम डमरूबाट आवाज निस्क्यो। कस्तो छ भने नि, जस्तै तीन प्रकारका मान्छेहरू हुन्छन् कि अब यो तपाईँले ज्ञान परम्परामा एउटा हुन्छ ज्ञानातीत, ज्ञानबाट अतीत, ज्ञानभन्दा पर गएको मान्छे, अर्को हुन्छ पण्डित, र अर्को हुन्छ मुमुक्षु, जसलाई सदैव त्यो बिगिनर्स माइन्ड भन्छ नि, लर्नर्स माइन्ड भन्छ नि, जेन माइन्ड, जो चाहिँ सदैव सिक्नको लागि प्रयत्नशील छ। त्यो सिकिसक्यो भने जस्तो लाग्यो भने तपाईँ पण्डित हुनुहुन्छ। तर तपाईँले यो सिकेर पनि केही काम छैन, यो सिकाइको पनि यो भारी भरकम। अर्को पनि एउटा श्लोक छ कि संस्कृतमा सुभाषितम, कस्तो मलाई यो चाहिँ मनपर्छ, ल यो चाहिँ म भन्छु है। यथा खरः चन्दन भारवाही भारस्य वेत्ता न तु चन्दनस्य एवं हि शास्त्राणि बहून्यधीत्य अर्थेषु मूढाः खरवत् वहन्ति। भन्नुको मतलब यदि कोही एउटा गधाले, खर गधाले चन्दनको भारी बोकेर हिँडिरहेछ भने त्यसले चन्दन के हो भनेर बुझ्छ जरुरी छैन, तर त्यसलाई के मात्रै थाहा होला भने यो भारी भनेको के हो थाहा छ।
त्यसै गरी अनेक किताब अध्ययन गरेर पढेर एकदम विद्वान भएका मान्छेले ज्ञानको आनन्द, ज्ञानको सुवास भनेको सुवास त के हो? सुवासले त तपाईँलाई लाइट गराउँछ नि, त्यो त भारी हुँदैन। यदि तपाईँले साँच्चै कुनै चिजको तपाईँले सुवास लिनुभएको छ भने तपाईँ लाइट हुनुहुन्छ। तर धेरै जसो विद्वान चाहिँ ज्ञानको भारी बोकेर गधा जस्तो हिँडिरहेको हुन्छन्, पढ्या हुन्छ धेरै कुरा, मुखमा यत्रो तनाव हुन्छ, शरीरमा तनाव हुन्छ, बोलाइमा उसको छेउमा बस्दा यस्तो गरुङ्गोपना हुन्छ, यस्तो भारी भएर बसिरहेको हुन्छ होइन। त्यही भएर यो जुन बिचको वर्ग छ पण्डित भने, मैले पण्डित भन्ने शब्दलाई अन्यथा नलिनु होला, यस्तो यो कर्म गर्नेहरूमा मान्छेप्रति पनि मेरो श्रद्धा छ, पण्डितजीहरूप्रति पनि, तर मैले एउटा बिम्बको रूपमा यसलाई प्रयोग गरेँ। जो मान्छे पण्डित्याइ गरेर यो भारी भरकम बोकेर हिँड्छ नि, त्यो चाहिँ बिचको मान्छे हो। र अर्को चाहिँ हुन्छ ज्ञानातीत। यो पढेर केही कुरा छैन, शुद्ध भएर ज्ञानी भएर मैले सबै अधित्य गरेर उपनिषद वेद म केही हुनेवाला छैन दुनियाँमा, तर जुन आनन्दको त्यसले कुरा गरिरहेछ, यदि त्यो आनन्दको अंश मात्रै पनि, त्यो लेस मात्रै पनि, त्यो चन्दनको त्यो सुवास हुन्छ नि, त्यो चन्दन त भारी हुन्छ, काठ हुन्छ, तर काठबाट निस्किने सुवास हेर्नु त it's Sublime, त्यसको कुनै भारै छैन। अनि त्यो सुवासले कति आनन्द दिन्छ। त्यो ओहो मलयाचलको त्यो पर्वतमा जताततै चन्दनको रुखमा बस्दाखेरि सर्पशुद्ध मोहित हुन्छ अरे होइन। त्यही भएर ज्ञान आर्जन गरिसके पछाडि चाहिँ तपाईँले शुद्ध बोल्नुहुन्छ, शुद्ध बोल्नुहुन्न भनेर भन्दा पनि, तपाईँ पण्डित हुनुहुन्छ भन्दा पनि, मलाई चाहिँ के कुराले एकदमै अभिप्रेरित गर्छ, मलाई के कुरामा इज्जत आउँछ भन्दाखेरि तपाईँ मुमुक्षु हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ शिष्य, तपाईँ डिसाइपल, तपाईँ सिक्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न। म चाहिँ सिक्ने क्रममा छु होइन, मबाट शुद्धताको मानकहरूको पनि अपेक्षा म आफै पनि गर्दिनँ, अरूहरूले पनि नगर्नुहोस्, तर मलाई सिक्न एकदमै अभिरुचि छ, मलाई एकदमै आनन्द दिन्छ कि यो कविता पढ्दाखेरि। अनि त्यो शब्द शब्द ठिक ठिक ठाउँमा मिले पछाडि म पनि, मेरा पनि पहिला प्रशस्त त्रुटिहरू हुन्थे। जस्तै एउटा शब्द छ, मैले नवपलाश पलाशवनं पुरः स्फुट पराग परागत पङ्कजम। अब यहाँ तालव्य स छ होइन, नवपलाश पलाश वनम पुरः स्फुटित पुरः भन्दाखेरि दन्त्य स छ होइन। अब तपाईँले सबै कुरालाई ठिक ठिक ठाउँमा भन्नुभयो भने त्यसको ध्वनि कस्तो मिलेर आउँछ। जस्तै प्रशस्त उदाहरणहरू छन् होइन। मेरो नाम नै भूषिता हो होइन, मलाई भूषिता भूषिता भन्दा मजा आउँदैन नि, भूषिता के छ भन्दा मजा आउँदैन, तर मेरो जुन शब्दको गरिमा छ यो मूर्धाबाट निस्किने स हो, त्यस्तै भारी छ, त्यसले तपाईँले एकदमै सहस्रारतिर तान्नुपर्छ। मेरो नामै उच्चारण गर्दाखेरि पनि भूषिता भनेर भन्दाखेरि जुनमा त्यसमा जुन गरिमा छ नि, त्यो भारीपना आउनको लागि पनि हामी शब्दको ध्वनिको एकदम जस्तो हो त्यस्तै गाउन सक्यो भने खुब मजा आउँछ। म पनि त्यसमा प्रयत्नशील छु।
भूषिता वशिष्ठ, यदि मैले सही प्रोनाउन्सिएसन गरेँ यदि भनेदेखि यो दुईवटा शब्दको अर्थहरू के के हो त्यो भन्नुहोस्। अनि त्यसपछि हामीले लामो कुराकानी पनि गऱ्यौँ, तर त्यसपछि म चाहिँ तपाईँको जीवनका कुरा गऱ्यौँ, दर्शनका कुरा गऱ्यौँ, अनि त्यसपछि राजनीतिका कुरा गऱ्यौँ, समाजका कुरा गऱ्यौँ, यथार्थका कुरा गऱ्यौँ। म तपाईँको पर्सनल स्टोरीमा अलिकति टच गर्न चाहन्छु, त्यसपछि एन्डिङ गर्न चाहन्छु। त्योभन्दा पहिला भूषिता वशिष्ठको अर्थ।
भूषिता होइन, अब यो नाम पहिलो कुरा मैले मेरो उच्चारणमा तपाईँले मलाई जुन श्रेय दिनुभयो यो मेरो होइन है, मलाई पढाउने गुरुहरू हुनुहुन्छ, मैले त्रुटि गरेको देखेर मलाई बाटो देखाउने मेरा गुरुहरू थुप्रै हुनुहुन्छ, त्यो मध्येमा एउटा हुनुहुन्छ शिव सङ्कल्प, उहाँले मलाई सिकाउनु भएको थुप्रै गुरुहरू हुनुहुन्छ जसको मैले अहिले नाम लिइनँ होइन, त्यही भएर यो श्रेय उहाँहरूलाई जान्छ। तथापि मैले अहिले पनि त्रुटि गरेर कहिलेकाहीँ गाइरहेको हुन्छु, सो त्यो कुरा प्रष्ट होस्। जहाँसम्म मेरो नामको सवाल छ, मेरो नाम भूषिता, मेरो भूषिता अर्थात् जो भूषित छन् होइन, छिन्, द्रौपदीलाई पनि भूषिता भनिन्थ्यो, अथवा जो आभूषण साजसज्जा ले विभूषित छिन् उनलाई भूषिता भनिन्छ होइन। यो एउटा दैवी एउटा सौन्दर्य भनेको त ठुलो गुण हो नि है, सत्यम शिवम सुन्दरम भन्छौँ हामीले होइन, त्यो एउटा सुन्दरमको द्योतक हो, सुन्दरको द्योतक हो। र त्यसको मलाई लाग्छ मेरो जीवनमा मेरो उपासना पनि सौन्दर्यकै उपासना हो र त्यसैले मेरो नाम पनि सार्थक राखिदिनु भएको होला जस्तो लाग्छ मलाई। अब मेरो थर भट्टराई हो, म गोत्र लेख्छु वासिष्ठ। वासिष्ठ के भन्दाखेरि वशिष्ठ ऋषि हाम्रा पुर्खा थिए, उनीबाट आएकी हुनाले वाशिष्ठ अथवा वशिष्ठ के भन्दाखेरि हामी वाशिष्ठ भन्छौँ होइन। पतञ्जलीले लेखेको भन्दा पातञ्जली भने जस्तै वाशिष्ठ भयो, वशिष्ठको भनेको हुनाले। अनि वशिष्ठ ऋषिको गोत्र चाहिँ मैले किन राखेँ भन्दाखेरि वशिष्ठ ऋषिको उनी ब्रह्माजीका मानसपुत्र थिए भनेर भनिन्छ होइन। तर वशिष्ठको जिन्दगी चाहिँ एकदमै रोचक छ क्या। उनी एकदमै ठुलो क्रान्तिकारी थिए। उनी यो धर्म, जात भात, प्रथा इत्यादि जो जो पनि जुन पनि रूढ छ नि, जुन पनि भिरु छ नि, त्यो धर्म भिरु, त्यो उनी त्यो धर्म भिरुताले धर्मको उनी अभ्यास गर्दैनथे कि उनमा एकदमै एउटा विद्रोही स्वभाव थियो। अनि जब मैले मेडिसिन पढ्दिनँ भनेर भने घरमा म पत्रकार हुन्छु भनेर भने पछाडि मेरो आमालाई अलिकति त्यसमा ठिक लागेन। नलागे पछाडि जब मैले पत्रिकामा पहिलोचोटि अब मेरो बाइलाइन आयो नि the Kathmandu पोस्टमा, मैले एउटा शाकाहार सम्बन्धी एउटा कथा लेखेको थिएँ। पहिलोचोटि मेरो जिन्दगीमा बाइलाइन आउने भयो, मेरो नाम आउने भयो पत्रिकामा। यो मैले आमासँग ठुलो बगावत गरे पश्चात आफूले रोजेको कर्म गरिरहेको थिएँ पत्रकारिता। अनि त्यस पछाडि मलाई के लाग्यो भने मेरो आमाले त यदि डक्टर नपढ्ने हो भने म तँलाई एक हिसाबले म तँलाई पढाउँदिनँ भनेर यसो धम्क्याउनु पनि भयो। अनि त्यो भनेको हुनाले त्यसो भए तपाईँको थर पनि म त्याग्छु भने जस्तो लाग्यो। अब कसको के ल्याउने त भन्दाखेरि मेरा जो गोत्र पिता थिए वशिष्ठ, उनी एकदमै विद्रोही थिए। अनि मलाई लाग्यो म उनकै विद्रोहको एउटा बिम्बात्मक रूपमा त्यो लिन्छु र म आफूले आफूलाई वशिष्ठ भन्छु भनेर मेरो पहिलो बाइलाइनमा मैले वशिष्ठ लेखेँ। काठमाडौँ पोस्टमा पब्लिस भए पछाडि भूषिता वशिष्ठ लेखेँ। त्यसरी त्यसरी अब यो नाम भूषिता वशिष्ठ भएर आयो।
तपाईँलाई हेर्दाखेरि, तपाईँलाई सुन्दाखेरि त्यस्तो लाग्दैन तपाईँ त्यति साह्रो विद्रोही हुनुहुन्छ, तपाईँ त्यति साह्रो विद्रोही स्वभावको हुनुहुन्न जस्तो लाग्छ मलाई।
म थिएँ जस्तै मलाई चिन्नुहुन्छ, मलाई अलिकति केही समय जस्तै अलि हुन्छ नि 10, 15, 20 वर्ष अगाडि पनि म एकदमै विद्रोही मान्छे थिएँ र विद्रोही त म अहिले पनि छु।
तथापि त्यो है।
जस्तै म कुन हिसाबमा विद्रोही छु भन्दाखेरि म अलि अराजक दृष्टिकोण छ कि मेरो जिन्दगीको बारेमा। जस्तै म आफैद्वारा शासित हुन चाहन्छु कि म अनुशासित मान्छे हुँ, स्वशासित मान्छे हुँ होइन। तर मलाई अरूको बाह्य अनुशासन, बाह्य अरूले यस्तो गर्नुपर्छ भनेर निर्दिष्ट गरेको कुरा चाहिँ मलाई पच्दैन थियो पहिला। तर अब अहिले बिस्तारै मैले तपाईँलाई अघि भनेको थिएँ नि, सफलताले के दिन्छ भन्दाखेरि विनम्रता दिन्छ कि बिस्तारै जिन्दगीमा ए त्यस्तो हुनु हुँदैन रहेछ, छुच्चो हुनु हुँदैन रहेछ भन्ने ज्ञान चाहिँ तपाईँलाई अलिअलि सफलताले दिने, त्यही सायद त्यति मात्रै होला।
तर सबैलाई त्यस्तो कसैलाई पनि बाह्य शक्तिको त्यो खालको एउटा प्रेसरको त्यो सह्य हुँदैन नि त कसैलाई पनि। त्यसमा चाहिँ विद्रोही नै करार गर्नुपर्ने, घोषित गर्नुपर्ने त केही पनि छ त छैन होला।
होइन, यस्तो छ, यसमा चाहिँ तपाईँको एउटा किताब छ होइन, एरिक फ्रोम भन्ने मनोविश्लेषक छन्। उनले के भनेका छन् भन्दाखेरि एउटा बच्चा जब सानो हुन्छ त्यो बच्चाले आमालाई भन्छ, आमा म खेल्न जाउँ? अनि आमाले बिना कारण के भन्छन् भन्दा पर्दैन पर्दैन जानु, बसेर होमवर्क गर। अहिले आमा मलाई भोक लाग्यो, म आइसक्रिम खाउँ? पर्दैन खानु, गएर जा दुध भात खा होइन, अथवा के हो। अनि उनले के भन्छन् भन्दाखेरि हामीले सानैदेखि बच्चाहरूलाई यसरी हुर्काउँछौँ कि उसलाई जो आफ्नो स्वनिर्णय हो, आफूलाई जे लागेको हुन्छ नि मनमा, मलाई खान मन लाग्यो, मलाई खेल्न मन लाग्यो, त्यसलाई ऊ शङ्का गर्ने बनाइदिन्छौँ क्या। शिक्षकले पनि मलाई यहाँ गर्न मन लाग्यो भने हुँदैन हुँदैन भन्छ। सो हामीले बच्चालाई कसरी हुर्काउँछौँ भन्दाखेरि सदैव अरूमुखी क्या, अरूले के, अरूको त्यो अनुगामिनी बनाएर क्या, अरूले के भन्छन् त्यसले अनुसार चल्नुपर्छ। नेताले के भन्छ, रिहानाले के भन्छ, कस्तो लुगा लाउने, बियोन्सेले के भन्छ, सेलेना गोमेजले के भनिरहेछ, अथवा के दुर्गेशले के दुर्गेश थापाले के भनिरहेछ, यो हामी मलाई के लाग्यो, के खान मन छ, मलाई के लाउन मन छ, मलाई के गर्न मन छ, मलाई के गर्दा आनन्द आउँछ, हामीलाई थाहै छैन। किनभने हामी यसरी हुर्काइएका छौँ कि आफ्ना हरेक संवेगलाई चाहिँ शङ्का गर्छौँ हामी। त्यही भएर सारा भिडले जे गर्छ नि अनि हामीले त्यही गर्नुपर्छ। ए सबैले यस्तो सेतो सर्ट लगाइरहेको रहेछ, अहिले चलनमा फेसनमा सेतो सर्ट लाउनुपर्छ, ए सबैले सोसियल मिडियामा यस्तो गरिरहेछन् त्यही भएर यस्तो गर्नुपर्छ। तर म को हुँ भन्ने कुरा साँच्चै भन्यो भने एकदमै अहिले विरल छ, it's rare.
ल अब लगभग अन्त्यतिर प्रश्न चाहिँ नि, एउटा नेपाली चेली अमेरिका आएर पढ्नुभयो अनि त्यसै खुरुक्क फर्केर जानुभयो, अमेरिकाबाट फर्केर गएर काठमाडौँ पनि बस्नु भएन, फेरि धरान गएर अब अहिले मैले कुरा सुन्दाखेरि बुझ्दाखेरि चाहिँ तपाईँ फेरि संस्कृत पढ्न खोज्दै हुनुहुन्छ अथवा पढिरहनु भएको छ। नेपालबाट अमेरिका आएको मान्छे फेरि फर्केर नेपाल जाने किन त्यस्तो लाग्यो? सबैले नेपाल छोड्न कोसिस गरिरहेका छन्, तपाईँ नेपालै फर्केर जान खोज्नुभयो, त्यसमाथि फेरि सहरै जान खोजिरहेछन्, तपाईँ सहर छोडेर फेरि सानो सहर जानुभयो कम्पेयर टु काठमाडौँ। धरानमा गएर अब फेरि अब सबैले अङ्ग्रेजी बोल्न सिकिरहेका हुन्छन्, अलिकति मोडर्न बन्न सिकिरहेका हुन्छन्, तपाईँ फेरि संस्कृत सिक्न थाल्नुभयो, संस्कृत बुझ्न कोसिस गर्छु भनेर भन्न थाल्नुभयो। यो ट्रान्जिसन, यो इन्टायर के भन्छ अरे यसको त्यो डिमेन्सन चाहिँ एकचोटि बताइदिनुहोस् न मलाई।
यसमा कथा छ क्या, हामीले सानो हुँदाखेरि पढाएको थियौँ, त्यतिखेर मैले बुझेको थिइनँ यो कथा। जस्तै गणेश र कार्तिकेय बिच को ठुलो भन्ने वाद विवाद चले पछाडि जसले पहिला यो विश्वको फन्को लगाएर आउँछ छिटो त्यही हो ठुलो भनेर शिव र पार्वतीले भने पछाडि कार्तिकेय त चढेर गयो मयुरमा, उनको वाहन थियो, उनको त गणेशको त मुसा थियो, अब त्यो मुसामा चढेर कहिले होइन ब्रह्माण्डको फन्को लाउने। अनि मैले त्यतिखेर बुझेको थिइनँ कि। अनि उनले अन्ततोगत्वा बुवा आमाको परिक्रमा गरे अरे, अनि बुवा आमाको परिक्रमा गरे पछाडि यही हो मेरो विश्व ब्रह्माण्ड भनेर भने पछाडि गणेश आज पनि हामीले गणेशको वन्दना, गणेशलाई सबैभन्दा सुरुमा सम्झिएर यो सुरु गऱ्यौँ। त्यही गरेका कारणले गणेशले वरदान पाए अरे कि तिमी ठुलो भयो होइन, सबैभन्दा ठुलो भयो, त्यही भएर कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि तिमीलाई मान्छेले सम्झिउन् भनेर भने। अब म कस्तो छु भने म एकदमै भाग्यमानी मान्छे छु कि अनन्तजी, जस्तै मैले सधैँ यो पृथ्वीमा नि एकदमै स्नेह पाएको मान्छे हो कि मैले एकदमै यो पृथ्वीमा धेरै मान्छेहरूबाट एकदमै प्रेम पाएको छु, स्नेह पाएको छु, गुरुबाट, अभिजनबाट, साथीहरूबाट। ममा एकदमै आशीर्वाद छ मेरो टाउकोमा र मेरो आफ्नै बल र क्षमताले भनेर भन्दा पनि अनेक परिबन्धले, अनेक थोकको कृपाले गर्दाखेरि म अनेक ठाउँ जान पाएँ, अमेरिका गएर आएँ। अब अन्ततोगत्वा के भयो भने मलाई धरान गणेशजीले बाउआमाको परिक्रमा गरेपछि धरानमा मेरो बाउआमा हुनुहुन्छ। सबै संसार घुमेपछि मलाई लाग्यो योभन्दा शान्ति, शान्तिको कुञ्ज, योभन्दा विभूतिको पद होइन, योभन्दा आनन्दको थलो र योभन्दा ठुलो कर्तव्य बाउआमालाई हेर्नु, सँग बस्नुभन्दा ठुलो कर्तव्य यो समयकालमा, मैले अहिले यो समयकालमा गर्ने ठुलो कर्तव्य छैन। मैले अहिले वहन गर्नुपर्ने कर्तव्य भनेको न देशप्रति हो, न यो प्रति हो, न ऊ प्रति हो। मेरो बाबाआमा बिस्तारै बुढा हुँदै जानुभएको छ, एक प्रकारको त्यो एम्प्टी नेस्टर सिन्ड्रोम भनेर भन्छ नि, सबैजना घर छोडेर गइसके पछाडि बाबाआमा बिस्तारै अलिकति एक्लै भएका हुन् कि जस्तो लागेर मलाई के लाग्यो भने केही गर्न जिन्दगीमा सार्थक छ भने गणेशजी जस्तै बाबुआमाको परिक्रमा गर्नुपर्छ जस्तो लागेर आएँ म। तर त्यस्तो भन्दाखेरि म खासै मलाई यो हुन्छ नि, I don't like the whole concept of महानता। म कोही महान भएर एकदम आदर्शवादी भएर यस्तो गरेँ होइन कि मैले आफ्नै स्वार्थले म जे गर्छु नि म आफ्नै स्वार्थले प्रेरित छु। म संस्कृत सिकिरहेको छु, पढिरहेको छु, यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ होइन। अब यो भाषा यस्तो मिठो छ है। म त हरेक दिन है म यस्तो आनन्दमा डुब्या हुन्छु। अब एउटा श्लोक म पढिरहेको थिएँ, एउटा छ कि हाम्रो यो शङ्कराचार्यले लेख्नु भएको कविता हो। आपत्सुमग्नः स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेसि नैतच्छठत्वं मम भावयेथा क्षुधा तृषार्ता जननीं स्मरन्ति। स्मरामि। यो श्लोकमा के भन्नुहुन्छ उहाँले भन्दाखेरि, जब बालकले होइन भोक लाग्छ, प्यास लाग्छ होइन, उसले पुकार्ने भनेकै आमा आमा भनेर हो कि आमालाई खोज्छ क्या त्यो बालकले। बिस्तारै मान्छे स्रोततर्फ उन्मुख हुँदै जान्छ कि मैले यो जिन्दगी देखेँ, मैले अनेक यो महत्त्वाकांक्षाका अनेक ज्वरहरू पक्रिएँ जिन्दगीमा, अनेक टाउको दुखाएँ, अनेक यो गरेँ ऊ गरेँ, अब मलाई शान्ति, अब मलाई वात्सल्य चाहिएको छ, अब मलाई करुणा चाहिएको छ, अब मलाई के हो त्यो शब्द, अब मलाई घर चाहिएको छ होइन, अब मलाई काख होइन चाहिएको छ भने पछाडि म एकदमै आफ्नै स्वार्थले, आफ्नै प्यासले होइन, म यहाँ आएर बसेको छु।
घर चाहिएको छ।
योभन्दा ठुलो मेरो लागि त संसारमा अहिलेको लागि कुनै ठाउँ पनि छैन। म चाहिँ एकदमै सबैभन्दा पुग्न सक्ने सर्वोच्च शिखरमै बसिरहेको छु म अहिले। धरानभन्दा स्वर्ग कहीँ छैन।
Thank you, thank you so much for your time. अब कुरा गर्न खोजेका अरू पनि कुराहरू छन् मसँग, अलि प्रश्नहरू अझै थुप्रै छन्, प्रश्नहरूभन्दा पनि क्युरियोसिटीहरू छन्। तपाईँसँग बसेर कुरा गर्दाखेरि निरन्तर रूपमा चाहिँ नि बोलिरहन दिउँ, प्रश्नहरू केही पनि नगरौँ जस्तो लाग्छ। त्यो चाहिँ फेरि पनि मैले तारिफ गरेको होइन, त्यो चाहिँ मेरो आफ्नो मनको भाव हो। किनभनेदेखि तपाईँले जुन तरिकाले व्याख्या गर्नुहुन्छ त्यो सामान्य मानिसले पनि एकदम जटिल कुराहरूलाई पनि सजिलै बुझ्न सक्छ जस्तो मलाई लाग्छ। अनि त्यो पनि कारण हो। अर्को कुरा मिठासको कारणले पनि हुनसक्छ होइन। आजको यो बसाइको लागि चाहिँ, आजको यो कन्भर्सेसनको लागि चाहिँ, आजको यहाँको सदाशयताको लागि चाहिँ म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद अनन्तजी। म समीप छु दूर शरीर सही, जसरी रविबाट छ दूर शशि, विरहानलमा नलिनी धवला छु सरोवरमा बिन सौम्य सखा। म तमाल तिमी कुसुमाकर हौ, म सितार तिमी रविशङ्कर हौ, श्रुतिरञ्जन गीतमा भित्र तिमी, म समुद्र तिमी वडवानल हौ। मलयद्रुम हौ मलयाचलका, मनमोहन हौ यमुना तटका, ध्रुवमञ्जुलनन्दन देवर्षि अभिवन्द्य तिमी सब वन्दनका। रतिराग तिमी कुसुमायुध हौ, रतिराग तिमी शिवशङ्कर हौ, गतराग पनि अभिसार गरी सब सार खिच्यो भवसागर